दिनु नै उत्तम हो भन्ने मूल नाराका साथ भक्तपुर क्यान्सर अस्पताल तथा राजेश मेमोरियल क्यान्सर रिलिफ फाउन्डेसनको संयुक्त पहलमा आयोजना भइरहेको यस पाठेघर तथा स्तन क्यान्सर सम्बन्धी जनचेतनामूलक कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई म कार्यक्रम सञ्चालिका रोमी घिमिरेको तर्फबाट न्यानो अभिवादन, नमस्कार। राजेश मेमोरियल क्यान्सर रिलिफ फाउन्डेसनको कुरा गर्नुपर्दाखेरि विगत 2 वर्षदेखि हामीले यस संस्थाको काम सुरुवात गरेका छौँ। यद्यपि कोभिड र विभिन्न विषम परिस्थितिका कारण हामीले प्लान गरेका सम्पूर्ण कार्यक्रमहरू हामीले कार्यान्वयन गर्न सकिरहेका थिएनौँ र त्यसका बावजुद पनि विभिन्न बिरामीहरूलाई, क्यान्सरका विभिन्न बिरामीहरूलाई साथ र सहयोग गर्ने, ट्रिटमेन्टका लागि हेल्प गर्ने हाम्रो कार्य जारी नै थियो। यद्यपि यस प्रकारको जनचेतनामूलक कार्यक्रम योजनामा भए तापनि विभिन्न परिस्थिति, कोभिड जस्ता परिस्थितिको कारणले हामीले कार्यान्वयन गर्न भने सकेका थिएनौँ। यसर्थ जनचेतनामूलक कार्यक्रम हाम्रो फाउन्डेसनको यस प्रकारको पहिलो कार्यक्रम हो यो। र यस कार्यक्रम सँगसँगै हामीले निःशुल्क स्वास्थ्य शिविर र यसै प्रकारको जनचेतनामूलक कार्यक्रम काठमाडौँभित्र र काठमाडौँ बाहिर विभिन्न स्थानमा यस वर्षदेखि गर्ने योजना बनाएका छौँ र यस प्रकारका कार्यक्रमहरूमा यहाँहरूको सक्रिय सहभागिता रहनेछ भन्ने कुराको हामी आशा पनि गर्दछौँ। यहाँहरूलाई कार्यक्रमलाई अघि बढाउनु अघि जानकारी गराइहालौँ। यही जेठ 28 गते शनिबार बिहानको 8 बजे यसै आनन्द पार्टी प्यालेसको प्राङ्गणमा क्यान्सरको, पाठेघर तथा स्तन क्यान्सरको निःशुल्क स्वास्थ्य परीक्षण शिविर समेत रहेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु र शिविरमा यहाँहरू पालेर लाभ हासिल गर्नुहुन म यहाँहरू सम्पूर्णमा विनम्र अनुरोध पनि गर्दछु। कार्यक्रमलाई अघि बढाउन चाहन्छु आसन ग्रहणबाट। सर्वप्रथम यस कार्यक्रमको सभापतिका रूपमा आसन ग्रहण गरिदिनु हुनका निम्ति म डाक्टर राजेश, जसको स्मृतिमा यो फाउन्डेसनको स्थापना भएको छ, उहाँका बाल सखा तथा यस क्षेत्रका युवा समाजसेवी श्री सुरज चन्द्र लामिछानेज्यूलाई सभापतिको रूपमा आसन ग्रहण गरिदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्दछु। भक्तपुर क्यान्सर हस्पिटलका कार्यकारी निर्देशक तथा नेपालका एकमात्रै एन्कोलोजीका प्रोफेसर डाक्टर विष्णु दत्त पौडेलज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसैगरी काठमाडौँ महानगरपालिका 31 का वडा अध्यक्ष श्री सरोज ढकालज्यूलाई अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कन्सल्टेन्ट एन्कोलोजिस्ट डाक्टर सृष्टि प्रजापतिज्यूलाई अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसैगरी काठमाडौँ महानगरपालिका वडा नम्बर 31 का सदस्य श्री अशोक केसीज्यूलाई अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसैगरी यसै वडाका सदस्य श्री अप्सरा सञ्जेलज्यूलाई अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसैगरी वडा सदस्य श्री सान्नानी मिजारज्यूलाई अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसैगरी वडा सदस्य श्री हुमा आचार्यज्यूलाई अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै राजेश मेमोरियल क्यान्सर रिलिफ फाउन्डेसनका अध्यक्ष श्री जनार्दन आचार्यज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आजको हाम्रो यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण मिडियाकर्मी, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका महानुभावहरू र उपस्थित सम्पूर्ण महानुभावहरूलाई म यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब भने म आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई स्वागत गरी आफ्नो मन्तव्य राखिदिनु हुनका निम्ति म यसै फाउन्डेसनका अध्यक्ष श्री जनार्दन आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
भक्तपुर क्यान्सर हस्पिटल र राजेश मेमोरियल क्यान्सर रिलिफ फाउन्डेसनको संयुक्त आयोजनामा आयोजित यस कार्यक्रम, आजको यस कार्यक्रमका सभापति सुरज लामिछानेज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि एवं भक्तपुर क्यान्सर हस्पिटलका कार्यकारी निर्देशक र अघि नै हाम्रो उद्घोषिकाले भनिसक्नु भएको छ, उहाँ नेपालको क्यान्सर सम्बन्धी अङ्कोलोजीमा प्रोफेसर, एकमात्र प्रोफेसर। आज हामीले उहाँलाई यहाँ प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेका छौँ। हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आइदिनु भएको छ। हामी गौरवान्वित भएका छौँ र उहाँलाई धेरै धेरै यो अवसर दिनुभएकोमा धन्यवाद पनि दिन चाहन्छु, उहाँलाई स्वागत गर्दछु। त्यस्तै हाम्रो यस काठमाडौँ नगरपालिका 31 नम्बर वडाका वडा अध्यक्ष सरोज ढकालज्यू, उहाँ अत्यन्त बिजी, आज उहाँको तालिमको कार्यक्रम छ, तैपनि आफ्नो त्यो कार्यक्रमलाई अझ थाती राखेर उहाँ उपस्थित भइदिनु भएको छ। उहाँ उपस्थित हुन बडो गाह्रो छ भन्दै हुनुहुन्थ्यो, तर यो समाजसेवाको कार्यक्रम हो, म त्यसमा जसरी नै आउँछु भनेर उपस्थित हुनुभएको छ। म उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै स्वागत गर्दछु सरोज ढकालज्यूलाई। र उहाँ भर्खर नवनिर्वाचित अध्यक्ष हुनुभएको हुनाले यस फाउन्डेसनको तर्फबाट र मेरो आफ्नो तर्फबाट पनि आज औपचारिक रूपमा उहाँलाई धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छु। त्यस्तै आजको यस कार्यक्रममा पाल्नुभएका हाम्रो यस वडाका हामीलाई माया गरेर पाल्नुहुने चारैजना वडा सदस्यज्यूहरूप्रति पनि म आभारी छु। हाम्रो यो कार्यक्रमको गरिमा बढाइदिन यसरी उपस्थित भइदिनु भयो उहाँहरूलाई हाम्रो अशोक केसीजी, हाम्रो उमा आचार्यजी, सञ्जेलजी र अक्षरा सञ्जेलजी र सान्दानी बिटारज्यू, उहाँहरूलाई पनि म बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु नवनिर्वाचित सदस्यको नाताले। र आज म उहाँहरूलाई पनि हार्दिक स्वागत गर्दछु। र त्यस्तै भक्तपुर क्यान्सर हस्पिटलबाट यहाँ पाल्नुभएको आजको रिसोर्स पर्सनको रूपमा यो पाल्नुभएको डाक्टर सृष्टि प्रजापतिजीलाई पनि म स्वागत गर्दछु। र यो कार्यक्रम खास गरिकन भक्तपुर क्यान्सर हस्पिटलको तर्फबाट यो कार्यक्रमलाई कोअर्डिनेसन गरिदिने, यसलाई कोअपरेसन गरिदिने हाम्रो राजमतीज्यू हुनुहुन्छ, भक्तपुर क्यान्सर हस्पिटलकै प्रशासकीय अधिकृत। उहाँकोले धेरै राम्रो कोअर्डिनेसन गर्नुभयो, उहाँकै कारणले आज हामीले यो कार्यक्रम यसरी सञ्चालन गर्न पाएको हो। र म राजमतीज्यूलाई पनि म उहाँलाई पनि स्वागत गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र यस फाउन्डेसनको तर्फबाट। अघि नै हाम्रो उद्घोषिकाजीले अलिकति राजेश फाउन्डेसनको सम्बन्धमा त भनिसक्नु भएको छ। हामी 2 वर्ष अगाडि डाक्टर राजेशको स्मृतिमा समाजसेवी डाक्टर राजेश आचार्य उनको क्यान्सरकै कारणले 45 वर्षकै उमेरमा देहावसान भयो र क्यान्सर कति पीडादायी रहेछ भन्ने म डाक्टर राजेशको पिता भएको कारणले हामीले त्यो अनुभूत गरेका छौँ, कति पीडादायी रहेछ यो। यसले हाम्रो मानसिक, हाम्रो आर्थिक र आफ्नो परिवारको सदस्यलाई क्यान्सर हुँदाखेरिमा हामीले देख्नु, त्यो हेर्नुपर्ने त्यो पीडा, यी सबै कारणले गर्दा हामीले डाक्टर राजेशको देहावसान भएको 45औँ दिनको दिन यो शोकलाई शक्तिमा बदल्न हामीले 45 दिनको दिन यसै हलमा यसरी नै Rajesh cancer relief memorial cancer relief फाउन्डेसनको हामीले स्थापना गरेर त्यसै 45औँ दिनको दिनमै हामी उद्घाटन गरेका थियौँ। र वास्तवमा हामीले त्यो शक्ति प्रदान गरेका छौँ र डाक्टर राजेश अहिले हामीसँग नभए पनि यो संस्थाको रूपमा हामीसँग भएको अनुभव हामीले गर्न पाएका छौँ। र क्यान्सर भनेको के रहेछ भने टाइमली डायग्नोसिस भयो भने, समयमै हामीले रोग पत्ता लाग्न सक्यो भने ठिक हुने रोग रहेछ र त्यो नभएको कारणमा यसले आर्थिक सँगसँगै विभिन्न किसिमको कष्ट दिने, लुकेर बस्ने रोग एकैपट्टि प्रकट हुने रहेछ। त्यसकारण हामीले गर्न सक्ने के हो त अब क्यान्सर यस फाउन्डेसनले क्यान्सरको रोगीलाई एउटा एउटा बिरामीको लागि 50-60 लाख करोड रुपियाँ खर्च हुने त्यस्तो रोग रहेछ यो, त्यतिसम्म हुन सक्ने। र त्यसलाई हामीले अब आर्थिक रूपमा हामीले उपचार गराएर गराउन एउटा फाउन्डेसनले सक्ने कुरा पनि भएन, त्यो सम्भव रहेनछ। र हामीले क्यान्सर हस्पिटलका डाक्टर साहबहरूसँग, सम्बन्धित विशेषज्ञहरूसँग चाहिँ हामी कसरी अगाडि बढ्ने त, कसरी काम गर्ने भन्दा रोग लाग्न दिनुभन्दा, रोग लाग्नुभन्दा पहिले चाहिँ रोग यो नै उत्तम हो र यसलाई टाइमली डायग्नोसिस भयो भने क्यान्सरको बर्डन 50% चाहिँ बर्डन चाहिँ नै कम हुन्छ भन्ने उहाँहरूको राय अनुसार हामीले यसलाई नै अब रोग लाग्नुभन्दा रोग लाग्न नदिनु नै उत्तम हो भन्ने त्यो एउटा स्लोगनलाई हामीले लिएर अगाडि बढेका छौँ। र त्यसै सिलसिलामा 2 वर्ष हामीले त्यस्तो खास कार्यक्रमहरू गर्न सकेनौँ कोभिडको कारणले। यसरी भेला हुने, गाउँमा जाने, क्याम्पहरू गर्ने, यो गर्न पनि हामीले सकेनौँ। तर यो वर्षको लागि हामीले चाहिँ भक्तपुर क्यान्सर हस्पिटलको कार्यकारी प्रमुखज्यू हामीसँग हुनुहुन्छ आज प्रमुख अतिथिको रूपमा, उहाँलाई मैले भेटेँ र यो राजमतीजीले उहाँले कोअर्डिनेट गराइदिनु भयो। र हामीले यो एक वर्षको लागि हामीले 14वटा यस किसिमको कार्यक्रम काठमाडौँ भ्यालीभित्र र काठमाडौँ भ्याली बाहिर गरेर 14वटा क्याम्प, क्यान्सर स्क्रिनिङ क्याम्प र 14वटा यस किसिमको अवेरनेस प्रोग्रामको आयोजना गर्नको लागि हामी भक्तपुर क्यान्सर हस्पिटलसँग सहकार्य गर्ने हामीलाई अवसर दिनुभएको छ। त्यसको लागि म भक्तपुर क्यान्सर हस्पिटललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म आभार पनि प्रकट गर्न चाहन्छु र उहाँहरूको सहयोग बिना त यो म सफल हुने नै भएन। र हामीले उहाँहरूकोलाई लिएर हामी उहाँहरूकै पछि लाग्ने हो यो फाउन्डेसन। र आजको यो कार्यक्रममा यहाँ सबै उपस्थित भइदिनु भयो, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर अत्यन्त खुसी लागेको छ। हामीलाई यहाँहरूको उपस्थिति पनि सबभन्दा ठुलो कुरो उपस्थिति हुँदो रहेछ, त्यसले नैतिक बल प्राप्त हुने, आर्थिक भनेको काम गर्दै गएपछि, इमान्दारीपूर्वक काम गरेपछि, सेवा कार्यमा लागेपछि त्यो हामीले भन्नु पर्दैन रहेछ, त्यो हामीले देखाउने कामबाट देखेपछि पैसा दिने संस्थाहरू विदेश तथा स्वदेशमा कहाँ सेवा कसरी गरौँ भन्ने संस्थाहरू र व्यक्तिहरू महानुभावहरू हुनुहुँदो रहेछ। हामीले नमागिकन पनि अर्थ जुटाउन सकिन्छ भन्ने त्यो एउटा हिम्मत मलाई यो फाउन्डेसनको अध्यक्षको हैसियतले मैले त्यो अहिले यो 2 वर्षको अवधिमा मैले त्यो अनुभव गरेको छु। र नैतिक समर्थनको लागि यहाँहरूको उपस्थिति यसरी भइदियो भने हामीलाई काम गर्ने हौसला पनि हुन्छ र यो सेवा कार्यमा यहाँहरूले पनि आफूले सक्दो जस्तो किसिमको सहयोग हुन्छ गर्न सक्नुहुन्छ, म त्यसको लागि पनि म आह्वान गर्दछु सबैलाई आजको दिनमा। र म धेरै समय लिन चाहन्न, म स्वागत गर्न मात्रै यहाँ उभिएको हो। पुनः म सम्पूर्ण यहाँ उपस्थित मञ्चमा आसीन र यस हलमा बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई सबैलाई म पुनः एकपटक फाउन्डेसन र मेरो आफ्नो तर्फबाट र भक्तपुर क्यान्सर हस्पिटलको हाम्रो सहकार्य भयो, हामी तिनैवटा मेरो व्यक्तिगत र हामी दुईवटा संस्थाको तर्फबाट म सबैलाई पुनः स्वागत गर्न चाहन्छु। र आजको कार्यक्रममा हाम्रो वडा अध्यक्षज्यू, मैले अघि नै भने उहाँ अत्यन्त बिजी हुनुहुन्छ र अब यो पछि उहाँलाई हामीले छिट्टै चाहिँ नै बिदा गर्छौँ। उहाँको दुई शब्द हामीले सुनेर उहाँको बिदा हुन्छौँ। पहिले उहाँ हाम्रो आउनुहुन्छ। म पुनः सबैजनालाई स्वागत गर्दै म हजुरहरूसँग बिदा हुन्छु। धन्यवाद।
अब भने म दीप प्रज्वलन गरी कार्यक्रमको औपचारिक रूपमा उद्घाटन गरिदिनु हुनका निम्ति आजका कार्यक्रमका प्रमुख अतिथि प्रोफेसर डाक्टर विष्णु दत्त पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। आजका हाम्रा कार्यक्रमका अतिथि वडा अध्यक्ष श्री सरोज ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
भक्तपुर क्यान्सर अस्पताल र राजेश मेमोरियल क्यान्सर रिलिफ फाउन्डेसनको संयुक्त आयोजनामा पाठेघर तथा ब्रेस्ट क्यान्सर सम्बन्धी जनचेतनामूलक कार्यक्रमका आदरणीय सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथि भक्तपुर क्यान्सर हस्पिटलका एक्जिक्युटिभ डाइरेक्टरज्यू, राजेश भाइको पिताजी जनार्दन आचार्यज्यू, 31 नम्बर वडाका वडा सदस्यज्यूहरू र यो कार्यक्रममा पाल्नुभएका मेरा आदरणीय बुवा मुवा, दाजुभाइ दिदीबहिनी, साथीभाइहरू, यहाँहरू सबैलाई काठमाडौँ महानगरपालिका 31 नम्बर वडाको तर्फबाट र म सरोज ढकालको तर्फबाट यहाँलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु, यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। आज भक्तपुर क्यान्सर हस्पिटल र राजेश मेमोरियल क्यान्सर रिलिफ फाउन्डेसनले जुन कार्यक्रम गर्न लागेको छ, त्यो रोग लागेर औषधि गर्नुभन्दा रोगै लाग्न नदिनु एउटा जनचेतनामूलक कार्यक्रम आयोजना गर्न लागेको छ। यो कार्यक्रम असाध्यै सराहनीय, प्रशंसनीय छ। काठमाडौँ महानगरपालिका 31 नम्बर वडाको तर्फबाट यस्तो कार्यक्रमलाई हामी सहयोग गर्नेछौँ र आउनुहोस्, हामी पनि तपाईँहरूको यो फाउन्डेसनलाई हातमा हात, साथमा साथ, काँधमा काँध मिलाएर हामी अगाडि बढ्न चाहन्छौँ। कुनै पनि महिला दिदीबहिनीहरूलाई यस्तो रोग नलागोस्, पैसाको अभावले, आफ्नो अर्थको अभावले रोग लागिहाले पनि औषधि उपचार गर्न एउटा अकालमा मर्न नपरोस्। हामी तपाईँहरू सबैलाई सहयोग गर्न तयार छौँ र हामी पाँचजना अहिले हजुरहरूकै आशीर्वादले, मायाले सेवा गर्ने ठाउँमा पुर्याउनु भएको छ। हामी सेवकको रूपमा तपाईँहरूको लागि काम गर्नेछौँ। जे काम गर्दा शिक्षा, स्वास्थ्य, जे काम गर्दाखेरि वडावासीहरू खुसी हुन्छन्, सुख हुन्छन्, हाम्रो एउटै उद्देश्य, एउटै लक्ष्य त्यही हो। हामी अहिले पाँचजना हजुरहरूकै मतले निर्वाचित भएर गएका छौँ। एउटा सेवकको रूपमा अब हामी वडामा बसेर काम गर्नेछौँ। यस्ता सामाजिक कामहरू गर्नलाई, यस्ता स्वास्थ्य सम्बन्धी काम गर्नलाई काठमाडौँ महानगरपालिका 31 नम्बर वडा र हामी पाँचैजना जनप्रतिनिधिहरू तन मन वचन कर्मले सधैँभरि यहाँहरूको सेवामा समर्पित हुँदै आज एउटा ठुलो तालिममा जानुपर्ने भएको हुनाले म यहाँ धेरै बोल्दिनँ। म सानो मान्छे हुँ, ठुलो काम गर्ने भन्ने एउटा अभिलाषा लिएर आएको छु। यहाँहरूकै मतले, यहाँहरूकै आशीर्वादले आएको छु। ठुलो काम गर्ने प्रयत्न छु। तपाईँहरू सबै वडाको वडा अध्यक्ष हो। हामी सबै मिलेर यो वडाको समृद्ध, सुखी वडाको चाहिँ तपाईँको चाहिँ जनताको चाहिँ तपाईँको चाहिँ समृद्धिको लागि हामी सबै मिलेर काम गरौँ। यहाँहरू सबैलाई काठमाडौँ महानगरपालिका 31 नम्बर वडामा स्वागत छ। आउनुहोस्, मिलेर हातमा हात, साथमा साथ, काँधमा काँध मिलाएर वडाको चौतर्फी विकास गरौँ। यहाँहरूलाई 34 नम्बर 31 नम्बर वडामा हार्दिक स्वागत गर्दै मेरो सानो मन्तव्य टुङ्गाउँछौँ। धन्यवाद, नमस्कार।
धन्यवाद। अब भने आफ्नो मन्तव्य राखिदिनु हुनका निम्ति आजका कार्यक्रमका प्रमुख अतिथि प्रोफेसर डाक्टर विष्णु दत्त पौडेलज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु।
यस प्रोग्रामका सभापतिज्यू तथा राजेश क्यान्सर मेमोरियल रिलिफ फाउन्डेसन जसको नाम स्थापना भएको छ उहाँका मातापिता र भर्खरै निस्किएको यस वडाका पूर्ण दाजुभाइ दिदीबहिनीहरू, यो क्यान्सर प्रिभेन्सन जस्तो एउटा अमूल्य कार्यक्रममा भक्तपुर क्यान्सर अस्पताललाई पनि सहभागी हुने मौका दिनुभएकोमा पहिले त म यस राजेश क्यान्सर मेमोरियल फाउन्डेसनको अर्गनाइजेसनलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो आचार्य सरसँग मेरो कुरा हुँदाखेरि उहाँ यति हृदयदेखि नै छोरा गुमाउने एउटा पीडा त छँदैछ, उहाँलाई छ, म्याडमलाई छ, तर त्यो पीडालाई शक्तिमा बदल्नेको रूपमा चाहिँ उहाँले जुन एउटा राम्रो जमर्को गर्नुभएको छ, यसलाई यो सराहनीय छ। यो सबैले हामीले सहयोग गर्नुपर्ने कुरा हो। एज अ भक्तपुर क्यान्सर अस्पतालको कार्यकारी निर्देशकको हैसियतले भक्तपुर क्यान्सर अस्पताल यसमा सधैँ साथ दिनेछ। यसको साथसाथै यस्तो कार्यक्रमहरूलाई म अघि पनि कुरा गर्दै थिएँ, हामीले अझ सबैको लेभलबाट सहयोग गर्नुपर्छ। सबै वडा अध्यक्षज्यूले त कमिटमेन्ट गरेरै गइसक्नुभयो होइन, भनेपछि वडा सदस्यहरू, वडाको अध्यक्षहरूले सहयोग गऱ्यो भने भोलिको दिन यो कार्यक्रम गर्न झन् सजिलो हुन्छ। र यस्ता कार्यक्रम गर्नलाई फन्डिङ पनि छ, पैसा नभएको होइन। स्वास्थ्य मन्त्रालयले पनि नन प्रफिटिङ एनजिओजहरूले यस्तो कार्यक्रम गर्नलाई, क्यान्सर सम्बन्धी कार्यक्रम गर्नलाई पनि केही रकमहरू वार्षिक वर्षेनी दिने गरेको छ। त्यसलाई पनि हामीले रिक्वेस्ट गर्न सक्छौँ, पहल गर्न सक्छौँ। र इभन क्यान्सरको क्षेत्रमा काम गर्न त अथाह पैसा छ, जस्तो हजुरहरू कतिले सुन्नुभएको छ, कतिले सुन्नुभएको छैन। यो टोब्याको ट्याक्स भन्छ, किनभने जनताले टोब्याको खान छोड्ने होइन, खाइहाल्नुहुन्छ। यो हरेक टोब्याको खाँदाखेरि चाहे त्यो खैनी खाओस् या चुरोट खाओस्, सुर्ती खाओस्, जे खाओस्, त्यसबाट क्यान्सर ट्याक्स जान्छ, टोब्याको ट्याक्स जान्छ। र अरबौँ रुपियाँहरू वर्षको 15-20 अरब चाहिँ कलेक्सन हुन्छ हाम्रो सरकारमा, 15-20 अरब कलेक्सन हुन्छ। र त्यो क्यान्सरको फिल्डमा बाँडिने खर्च गरिने त मात्रै 40-50 करोड मात्रै बाँडिन्छ, भनेपछि पैसा अथाह छ, त्यसको युज भएको छैन। त्यस कारण चाहिँ पब्लिक, अब मलाई I'm sure यहाँ उपस्थित हुनुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूको धेरै ठाउँ त्यो पहुँच होला, कति ठाउँमा रिटायर हुनुभएको होला, कति ठाउँको सम्पर्क होला, त्यसलाई पनि पहल गर्नु पऱ्यो। त्यो पैसाको पनि खर्च हुनु पऱ्यो, जनताले पाउनु पऱ्यो। जनताले जुन जुन उद्देश्यलाई ट्याक्सले सदुपयोग गर्नुभयो त्यो ट्याक्सले त्यसलाई सदुपयोग गर्नु पऱ्यो। किनभने क्यान्सर प्रिभेन्सन एक्टिभिटी, क्यान्सर लागिसकेपछि त्यसको आर्थिक पीडा हुन्छ, सामाजिक पीडा हुन्छ, शारीरिक पीडा हुन्छ। त्यस कारण क्यान्सर लाग्नुबाट बच्न कोसिस गर्नु अति नै उपयुक्त हो र क्यान्सर प्रिभेन्सन पनि हुनसक्छ होइन। अब पछि हाम्रो टेक्निकल एक्सपर्ट हाम्रा डाक्टर सृष्टि भक्तपुर क्यान्सर अस्पतालका एकदम सिनियर गाइनो अन्कोलोजिस्ट यहाँ हुनुहुन्छ, उहाँले टेक्निकल कुरा भनि नै हाल्नुहुन्छ। त्यस कारण ती एक्टिभिटिजहरूमा पनि खर्च गर्न सकिन्छ। अब हामीले देख्यौँ यो कोरोनाको कालमा कोरोनाको भ्याक्सिन आयो, सायद यहाँ उपस्थित हुनुभएको सबैले भ्याक्सिन लाउनु भएको छ होला। सरकारले चाह्यो भने सक्ने रहेछ, त्यसको सिरियसनेस बुझ्यो। इभन पाठेघरको क्यान्सरको पनि भ्याक्सिन छ होइन, डाक्टर साहबले पक्कै भन्नु होला होइन। हरेक हाम्रा नानीहरू बच्चीहरूले चाहिँ भ्याक्सिन लाउनु पाउनु अधिकार हो कि पैसा पनि छ होइन। त्यस कारण चाहिँ वडा अध्यक्ष जानुभयो, तर वडा सदस्यहरू हुनुहुन्छ, तर म उहाँहरूलाई पनि म रिक्वेस्ट गर्छु, वडाबाट पनि रिक्वेस्ट गरौँ। इभन मैले नगरपालिकाको पनि न्युज पढेको सुनेको अब होइन, सबैले सुन्नुभयो होला, नगरपालिकामा पनि यसपालि अरबौँ दसौँ अरब रुपियाँ चाहिँ फ्रिज हुँदैछ, खर्च भएन भन्ने। त्यहाँ त्यस्ता पैसाहरू पनि त्यो नगरपालिकाले वडाहरू हरेक वडा वडाबाट यस वडामा पनि के स्वास्थ्यको क्षेत्रमा पनि खर्च गर्ने, किनभने त्यो अरबौँ रुपियाँ फ्रिज भएको छ, त्यसको के करोडौँ या लाखौँमै भए पनि एउटा वडालाई दिएर क्यान्सर भनौँ रिलिफ फाउन्ड एक्टिभिटिजहरूलाई चाहिँ गर्नलाई सहयोग गर्यो भने यसले डेफिनेटली क्यान्सरका यो नगरका वासीहरूलाई फाइदा हुन्छ। त्यस कारण म यति नै भन्न चाहन्छु कि क्यान्सर can be prevented होइन। अब हामीले विभिन्न प्रिभेन्सन गर्ने उपायहरू पनि छन्। हाम्रा साधारण जीवनशैलीहरू, फलफुल खाने, सागपात खाने, एक्सर्साइजहरू गर्ने, जेनरल अब टोब्याको सबैभन्दा क्यान्सरको एउटा ठुलो कारक तत्त्व टोब्याको, टोब्याको नखाने र कसैले खान्छ भने त्यसलाई दुरुत्साहित गर्ने। हिजो भर्खर मैले एउटा न्युज पढिरहेको थिएँ होइन, बिबिसीको न्युज, एकजना महिलाले दिइरहनु भएको थियो न्युज, मलाई मेरो श्रीमानले गरेको चुरोट खानुहुन्थ्यो उहाँको खाएको चुरोटले गर्दा मलाई क्यान्सर भयो भनेर न्युजमा पढिरहेको थिएँ। त्यस कारण त्यहाँ चुरोट खाने मान्छेलाई मात्रै होइन, अरू परिवारलाई पनि क्यान्सर हुन्छ। इभन पाठीघरको क्यान्सर, ब्रेस्ट क्यान्सर पनि चुरोट खानेहरू मान्छेमा धेरै देखिएको छ भने जसको परिवारमा खानुहुन्छ, अरूले खानुहुन्छ, बुवाले खानुहुन्छ, काकाले खानुहुन्छ, त्यसलाई सेकेन्ड ह्यान्ड स्मोकिङ भन्छ, प्यासिभ स्मोकिङ, अरूलाई पनि हानि गर्छ। त्यस कारण टोब्याको कन्ट्रोल गर्ने विभिन्न, त्यसबाहेक एउटा त हुनै नदिने, आफ्नो लाइफस्टाइललाई चेन्ज गर्ने, भ्याक्सिन लाउने भने अर्को चाहिँ अब स्क्रिनिङ प्रोग्राम जुन हामीले गर्न गइरहेछौँ, क्यान्सरलाई अर्ली स्टेजमा डिटेक्सन गर्ने। जस्तो भनौँ न, अब पाठेघरको क्यान्सर चाहिँ भाइरसले गर्दा हुन्छ। जसरी कोरोना भाइरसले, कोभिड भाइरसले भयो, त्यसै गरी के अरे पाठेघरको क्यान्सर पनि भाइरसले गर्दा हुन्छ। तर कोभिडको भाइरस चाहिँ शरीरमा जाने बित्तिकै 1-2 हप्तामा नै रोग देखाउने, 1-2 महिनामै थला पार्ने हुन्छ भने पाठेघरको क्यान्सरको भाइरस शरीरमा प्रवेश गरिसकेपछि वर्षौँ लाग्छ, 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष लाग्छ। हामीसँग लामो समय छ। त्यही कारण भाइरस आएको पनि वर्षौँसम्म चाहिँ त्यसले क्यान्सर उत्पत्ति गर्न लाउने हुनाले त्यो बिचमै चाहिँ टेस्ट भयो होइन, यहाँ धेरै महिला दिदीबहिनीहरू देखिरहेको छु, टेस्ट भयो भने इभन तपाईँको भाइरस शरीरभित्र पसिसकेको छ भने तपाईँलाई क्यान्सर हुन दसौँ वर्ष लाग्यो। त्यस कारण हरेक 5 वर्षमा मात्रै टेस्ट गऱ्यो भने पनि त्यो भाइरस त गएको हुन्छ, क्यान्सर भएकै हुँदैन, क्यान्सर हुनुभन्दा अगाडि नै डिटेक्ट गर्न सकिन्छ होइन। अब क्यान्सर उपचार समयमै भयो निको हुन सक्छ भन्ने कुरो त हामीले समाजमा धेरै देखेका छौँ होइन। हाम्रा फिल्म एक्ट्रेसहरूदेखि लिएर राजनेताहरूदेखि लिएर उहाँहरू चाहिँ निको भएर होइन, अब देशको प्रधानमन्त्री नै हुनुभयो सुशील कोइराला, दुई दुईवटा क्यान्सर थियो, मनिषा कोइराला पनि क्यान्सर भएर अहिले राम्रै भएर चाहिँ एक्टिभिटिजहरू गरिरहनु भएको छ। त्यसै कारण चाहिँ भर्सक क्यान्सरै नहोस्, हामीलाई क्यान्सरै नलागौँ, चाहिँ एक्टिभिटिजहरूमा हामी इन्भल्भ हौँ र जनचेतनाहरूको यस्ता कार्यक्रमहरू गरौँ र क्यान्सर लागिहाल्यो भने त्यसलाई early stage screening, early stage स्वस्थ हुँदैमा चाहिँ त्यसलाई चाहिँ डिटेक्ट गरौँ। र फेरि हामी काठमाडौँवासीलाई त अलिकति फाइदा के छ भने, भनौँ न अब यही पाठेघरकै क्यान्सरको भाइरसको कुरा गऱ्यो भने गाउँठाउँमा त्यो भाइरस टेस्ट गर्ने गाह्रो होला, भन्न नसके, तर काठमाडौँमा त त्यो सुविधा छ। त्यो मामलामा हामीहरू लक्की छौँ, त्यहाँदेखि हामी सबैले गरौँ होइन। प्याप स्मेयर छ, भाइरस स्क्रिनिङको टेस्टहरू छ, ती आफूले पनि गरौँ, अरूलाई पनि गर्नलाई चाहिँ उत्सुक गरौँ। त्यसमाथि पनि हामीले अब डाक्टर राजेश क्यान्सर रिलिफ फाउन्डेसनलाई त एकदम धन्यवाद दिनुपर्छ, उहाँले निःशुल्कै घर दैलोमै यो सुविधा उपलब्ध गराउनुहुन्छ। यस्तो मौका पाउँदा यो मौकालाई त हामीले एकदम युज गर्नुपर्छ भन्ने लाग्दछ। यति भन्दै अन्त्यमा एगेन म चाहिँ हाम्रो आचार्य सर तथा क्यान्सर रिलिफ फाउन्डेसन, हाम्रो डाक्टर राजेश क्यान्सर रिलिफ फाउन्डेसनको साथीहरूलाई म हार्दिक धन्यवाद दिँदै यसमा चाहिँ मलाई इन्भल्भ हुने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
आजका कार्यक्रमका सभापति श्री सुरज चन्द्र लामिछानेज्यूलाई।
आज भक्तपुर क्यान्सर हस्पिटल एवं राजेश मेमोरियल क्यान्सर रिलिफ फाउन्डेसनको संयुक्त आयोजनामा हामीले पाठेघर तथा स्तन क्यान्सर सम्बन्धी यो जनचेतना कार्यक्रम आयोजना गरेका छौँ। आज हामीले जनचेतना डाक्टर साहब भक्तपुर क्यान्सर हस्पिटलको कार्यकारी निर्देशकबाट पनि तपाईँहरूले धेरै कुरा सुनिसक्नुभयो। तपाईँहरू यसपछि हामीले यो शनिबारको दिनमा आजदेखि नै नाम लेखाउन पनि तपाईँहरूले सक्नुहुन्छ। शनिबार चाहिँ नि हामीले स्क्रिनिङ गरेर त्यसपछि पाठेघर सम्बन्धी जाँच पनि यहाँ हुन्छ। विशेष गरी म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी काठमाडौँ भक्तपुर क्यान्सर हस्पिटलको कार्यकारी निर्देशक र पाठेघर सम्बन्धी क्यान्सरका स्पेसलिस्ट जो हाम्रो निमन्त्रणालाई स्वीकार गरेर उहाँहरू यहाँ आइदिनु भएको छ, उहाँहरूप्रति राजेश मेमोरियल क्यान्सर रिलिफ फाउन्डेसनको तर्फबाट म आभार व्यक्त गर्न चाहन्छु। र यसै गरी वडा सदस्य अशोक केसी हामी बिचमा हुनुहुन्छ, वडा अध्यक्षज्यू र अरू वडा सदस्यहरू गइसक्नु, उहाँहरूलाई पनि आजको कार्यक्रममा उपस्थितिका लागि म हार्दिक अनुरोध धन्यवाद ज्ञापन गर्दछु। र यो कार्यक्रममा तपाईँहरू विभिन्न क्षेत्रबाट महिला दिदीबहिनीहरू आउनु भएको छ, उहाँहरू सबैलाई म व्यक्तिगत तर्फबाट र यो फाउन्डेसनको तर्फबाट यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू विभिन्न क्षेत्रमा यहाँ भएको मैले महिला दिदीबहिनीहरू देखेको छु, विभिन्न टोल समाजमा क्रियाशील महिला दिदीबहिनीहरू मैले देखिरहेको छु। तपाईँहरूले यो विशेष गरी महिला दिदीबहिनीहरूको लागि बढी लाग्ने सम्भावना भएको रोग भएको कारणबाट तपाईँहरूले आफ्नो टोल समाजमा आजको कार्यक्रमको जति आइदिनु भएको छ उहाँहरूले पनि अवेरनेस अरूलाई यो कार्यक्रम हाम्रो सुरु भइरहेछ शनिबार यहाँ चाहिँ नि हामी शिविर पनि चलाउँछौँ, 8 बजेदेखि सुरु हुँदैछ। तपाईँहरूले अरू दिदीबहिनीलाई पनि जानकारी गराउनु होला, जसले आज जानकारी छैन उहाँहरूलाई पनि यहाँहरूले जानकारी गराउन पनि म अनुरोध गर्दछु। र तपाईँहरू आफै पनि यस रोगबाट लाग्न नदिनको लागि लाभान्वित हुन पनि म अनुरोध गर्दछु। र आज विशेष गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएको सम्पूर्णप्रति म आभार व्यक्त गर्न चाहन्छु। राजेश मेरो बच्चादेखिको साथी, अल्पायुमै निधन भयो। हामी कसैलाई पनि रोग लागेको नलागोस् भन्ने त हामी सबैको चाहना हुँदै हो। यद्यपि रोग लाग्छ, के कारणले लाग्छ, कसरी लाग्छ, यो त डाक्टर साहबले अहिले भनिसक्नुभयो। हाम्रो साथी, हामीले डाक्टर एउटा चाहिँ नि समाजको होनहार व्यक्ति हाम्रो छेउबाट हामीले गुमाउनु पर्दाखेरिको पीडा एउटा परिवारलाई कस्तो भयो होला। अङ्कल यहीँ होइसिन्छ, आन्टी यहीँ होइसिन्छ, भाइहरू यहाँ छन्।
हाम्रो बिचमा एउटा भएको मान्छे त बितेर गयो, जसले समाजका लागि केही गरिरहेको थियो त्यो मान्छे बितेर जाँदै गर्दा त्यसको सम्झनामा यो संस्था हामीले संस्था खडा गरेको हो र यो संस्थाले राजेशलाई अहिले पनि जीवित छ भन्ने हामीले चाहिँ महसुस गराएका छौँ। यहाँहरूले पनि त्यो महसुस गर्नुहोला। यही बिचमा यहाँ राजेश छन् भन्ने हामीलाई लाग्छ र राजेशको आत्माले आजको दिनमा यो 2 वर्ष हुन लाग्यो लगभग, उसको आत्माले शान्ति पाओस् र हाम्रो बिचमा राजेशलाई जिउँदो राख्न पनि हामी यस्ता कार्यक्रमहरू वार्षिक रूपमा अघि अङ्कलले भनिसक्नुभयो, वर्षको 8वटा कार्यक्रम हामी यहाँ गर्दैछौँ। तपाईँहरूले हरेक कार्यक्रममा हामीलाई सहभागी भनेर हामीलाई उत्साह जगाएर अगाडि बढाइदिनु होला, हामीलाई हौसला दिनुहोला। यही आग्रह गर्दै म यो पहिलो चरणको कार्यक्रम यहाँ समापन भएको र पुनः म क्यान्सर सोसाइटीको तर्फबाट भक्तपुर क्यान्सर हस्पिटलका कार्यकारी निर्देशक लगायत उहाँको टिमलाई पुनः धन्यवाद दिँदै आगामी दिनमा पनि यहाँहरूको साथ सहयोगको लागि पुनः आग्रह गर्दै यो कार्यक्रम पहिलो सेसनको कार्यक्रम समापन भएको घोषणा गर्छु। धन्यवाद, नमस्कार।
दोस्रो सत्रमा चाहिँ हाम्रो विशेष जनचेतनामूलक कार्यक्रम रहेको छ र कार्यक्रम सञ्चालन गरिदिनु हुनका निम्ति, कार्यक्रम सत्र सञ्चालन गरिदिनु हुनका निम्ति म आजका हाम्रा कार्यक्रमका अतिथि कन्सल्टेन्ट एन्कोलोजिस्ट डाक्टर सृष्टि प्रजापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार सबैजनालाई, म डाक्टर सृष्टि श्रेष्ठ प्रजापति। आजको यो प्रोग्राम जुन राजेश मेमोरियल प्रोग्राममा आएको छु भन्ने बित्तिकै मुटु चिसो भए जस्तो, मन चिसो भए जस्तो अवस्था पनि लाग्छ, किनभने राजेश मेरो पनि साथी हो। तर साथसाथै गर्वान्वित महसुस पनि गरिरहेको छु। हामी बिचमा शारीरिक रूपमा राजेशको उपस्थिति नभए तापनि उहाँको यो समाजसेवी भावलाई मध्यनजर राखेर जुन अङ्कलहरूले र यो तपाईँहरू सबै परिवारजन र साथीभाइहरू सबैले सहयोग गरेर निरन्तरता दिइरहनु भएकोमा धेरै धेरै खुसी पनि लागेको छ। र तपाईँहरूको यो बिहानको अमूल्य समय बिजी सेड्युलबाट आइरहनु भएको भएर धेरै समय नलिउँ भनेर म यही विषयवस्तुलाई नै अगाडि सार्न चाहन्छु। अनुमति छ भने चाहिँ बिस्तारै अगाडि सर्नु होला। सर्वप्रथम त हामी यहाँ जनचेतनामूलक कार्यक्रममा उपस्थित भएका छौँ भनेपछि अवश्य पनि यो रोगको बारेमा कुरा गर्न गइरहेका छौँ। र आखिर क्यान्सर हुन त मेरो विषयवस्तु स्त्री क्यान्सर रोग विशेषज्ञको रूपमा रहेको र आजको विषयवस्तु पनि सर्भाइकल क्यान्सर यानि कि पाठेघरको मुखको क्यान्सर र ब्रेस्ट स्क्रिनिङ के हो, ब्रेस्ट क्यान्सरको बारेमा थोरै जानकारीहरू हामी माझ होस् भन्ने कुरा लिएर आएको हुँ। तर पनि समग्रमा भन्दाखेरि आखिर क्यान्सर के हो भन्ने कुराबाटै हामीले सुरु गर्न पाए राम्रो होला कि जस्तो लागेको भएर तपाईँहरूलाई निन्द्रा पनि नलागोस्, तपाईँहरूले पनि मलाई जाने बुझेको कुराहरू, तपाईँकोमा भएको कौतुकताहरू प्रस्तुत गर्नुहोला र मैले सकेको म तपाईँहरूलाई जानकारी अवश्य पनि दिन सक्ने हिसाबले म गर्ने नै छु। आखिर क्यान्सर के हो त भन्दाखेरि के बुझ्छौँ हामीले? तपाईँहरूले एन्सर गर्नुभए पनि हुन्छ। आखिर क्यान्सर के हो त? अवश्य पनि हामीलाई क्यान्सर भन्ने बित्तिकै डर लाग्छ। कसैको पनि मुखमा यो शब्द उच्चारण गर्न मन लागेको जस्तो लाग्दैन, लाग्छ त हामीलाई? यो फिल्मको नाम अवश्य पनि होइन, रोग हो र रोगसँग डराउनु त स्वाभाविक कुरा हो। तर हामीलाई टाइफोइड पनि हुन्छ, ज्वरो त एउटा रोगको लक्षणहरू हो, त्यो पनि भइरहेको हुन्छ, रुगा लागिरहेको हुन्छ, तर पनि हामी त्यति आत्तिँदैनौँ। क्षयरोगहरू, टिबी रोगहरू पनि लागिरहेको हुन्छ, तर पनि आत्तिँदैनौँ। तर क्यान्सर भन्ने बित्तिकै अलिकति भयावह रूप लिन्छ यसले भन्ने जस्तो डरले, क्यान्सर भन्ने बित्तिकै नो एन्सर भन्ने जुन मानसिकता हाम्रो रहेको छ त्यसले गरेर हामीलाई डर लाग्ने हो। र क्यान्सरलाई हामीले सामान्य रूपमा एकदम नर्मल भाषामा बुझ्न पर्दाखेरि हामीले चाहिँ एउटा उदाहरण प्रस्तुत गर्ने गरेको छौँ। तपाईँहरू पनि यो कतिपय यस्तो अवेरनेस कार्यक्रममा उपस्थित हुनुभएको छ भने पक्कै पनि थाहा पनि होला। जस्तो कि एउटा सामान्य एउटा घरको उदाहरण लिउँ, यो घर कसरी बनेको छ त? यत्तिकै त यो छत आएको होइन, होइन? इँटा ढुङ्गा सबै चिज मिलेर मिश्रण गरेर एउटा कोठा कोठा बनेर अनि घरको रूपमा प्रस्तुत हुन्छ भने हाम्रै शरीरमा पनि एकदमै सानो सानो कोशिकाहरू हुन्छ। यस्तो कोशिकाहरू जुन हाम्रो आँखाले भ्याइँदैन र त्यो कोशिका कोशिका मिलेर तन्तुहरू बनेर, तन्तु बनेपछि अर्ग्यानहरू जस्तो कि पाठेघर, डिम्बाशय, यो सबै बनेर अनि एउटा पुरा रूपमा शरीरको रूप लिएको हुन्छ। र हाम्रो जीवन कस्तो छ, एकचोटि हामीले जन्म लिएपछि हाम्रो बाल्यकाल, युवा अवस्था अनि वृद्ध अवस्था आउँछ र हामीले एक दिन शरीर त्याग्नुपर्छ। भनेपछि हाम्रो कोशिकाहरू, हामीमा भएको कोशिकाहरूले पनि सेम फिनोमेना, त्यही नै प्रक्रिया अपनाइरहेको हुन्छ। एकचोटि जन्म लिन्छ अनि मच्योर हुन्छ भनौँ न होइन, बाल्यकालबाट युवा अवस्थामा आउँदाखेरि प्रवेश गर्दाखेरि हामी अलि हट्टाकट्टा हुन्छौँ, काम गर्न योग्य हुन्छौँ, काम गर्छौँ र त्यसपछि बिस्तारै यसले पनि आफ्नो शरीर त्यागे जस्तो उसले आफूलाई त्याग्छ र नयाँ कोशिकाहरू पलाउन थाल्छ। तर क्यान्सर भनेको चाहिँ यस्तो हो, यो चाहिँ नर्मल कोशिकाहरूको कुरा हो। एबनर्मल कोशिका भन्छौँ जुन एउटा नराम्रो खालको कोशिकाहरू यदि पलाउँछ भने त्यो चाहिँ कहिले पनि मर्दैन, बरु यसले यस्तो ऱ्यापिडली एकदम अनकन्ट्रोल वृद्धि गर्न थाल्छ। र जस्तो कि हामीले शरीरमा गाँठो गिठोहरू देख्यौँ भन्छौँ नि, यो ट्युमरको रूपमा देखा पर्न थाल्छ। नयाँ बाहिरी भागमा छ भने अवश्य पनि छामेर पनि थाहा होला, देखिन्छ पनि, तर भित्री भागको ट्युमरहरू हामीले देख्दैनौँ। यसैलाई नै क्यान्सर भन्छौँ। एबनर्मल कोशिकाहरूको चाहिँ अनकन्ट्रोल वृद्धि हुन्छ भने त्यसलाई चाहिँ क्यान्सर भनिन्छ। र ट्युमर भन्ने बित्तिकै हामीलाई अर्को पनि एउटा कुरा क्लियर गर्न चाहन्छु, ट्युमर भन्दैमा सबै ट्युमर क्यान्सरै चाहिँ हुँदैन। ट्युमर दुई किसिमको हुन्छ। एउटा ट्युमर जसले चाहिँ हाम्रो उपचार भएन भने ज्यानै लिन सक्छ, यो चाहिँ क्यान्सरस ट्युमर हो। र अर्को एउटा ट्युमर हुन्छ जसको चाहिँ एउटा समय अवधिसम्म यसले ग्रोथ गर्छ, बढ्छ, तर यसको उपचार सम्भव पनि छ, उपचार भयो भने यसले पुरा निको पनि हुन्छ र उपचारै नभए तापनि एउटा सम्बन्धित समयसम्म बढेर यसले रोक्न पनि सक्छ। यो चाहिँ नन क्यान्सर, नन म्यालिग्नेन्ट यानि कि बिनाइन ट्युमर भन्छ। यसमा पनि हामीले कहिलेकाहीँ डल्लो डल्लो शरीरमा आइराखेको हुन्छ, त्यसमा पनि हामी आत्तिन सक्छौँ भनेर तपाईँलाई दुई किसिमको ट्युमर हुन्छ भनेर मात्र जानकारी दिएको हो। अब यो सर्भाइकल क्यान्सर भन्नाले पाठेघरको मुखको क्यान्सरको कुरा गरौँ। पाठेघर भनेको सबैलाई थाहा भएको कुरा हो होइन। यो पिक्चरमा देखाइएको यो होल पाठेघरको पिक्चर हो। यो भित्री भाग जुन खाली देखाइएको छ त्यहाँ नै हामी गर्भवती हुँदाखेरि बच्चा बस्ने ठाउँ चाहिँ त्यो हो। र दायाँ बायाँ नली र डिम्बाशय हुन्छ। यो बाटो जुन तल देखाइएको छ, बाटोको मुखमा एरो जुन गरिएको छ त्यसलाई चाहिँ पाठेघरको मुख भनिन्छ, यानि कि सर्भिकल क्यान्सर, सर्भिक्स, यानि कि यो चाहिँ सर्भिक्स भनिन्छ, पाठेघरको मुख। यसको बारेमा हामी कुरा गर्दैछौँ आज। र यो होल चाहिँ पाठेघर हो। नेक्स्ट, यसबाट। अब ग्लोबल्ली के सिनारियो छ, हाम्रो देशमा मात्र नभएर संसारभरि के छ त भनेर सरसर्ती यदि हेऱ्यौँ भने हेर्नुहोस् त, यति लामो यति ठुलो नम्बरमा चाहिँ वर्षेनी क्यान्सर देखिरहेको छ। यो अझै अपडेट नभएको भएर 2018 को डेटा राखेको हो मैले। 5,70,000 भनेको त नयाँ केसेस सर्भाइकल क्यान्सर, पाठेघरको मुखको क्यान्सर मात्र देखिरहेको छौँ र वर्ल्ड वाइड यसले गर्दा 3 लाखभन्दा बढीको मृत्यु भइरहेको छ। र यो चाहिँ सबै संसारभरि यदि हेर्ने हो भने फोर्थ ऱ्याङ्कमा पर्छ वुमेनहरूमा, यानि कि महिला दिदीबहिनीहरूमा हुने क्यान्सरहरूमध्ये। त्यसपछि चाहिँ अरू अरू क्यान्सरहरू जस्तो ब्रेस्ट क्यान्सर, कोलोरेक्टल भन्नाले आन्द्राको क्यान्सर र लङ क्यान्सर भन्नाले फोक्सोको क्यान्सरहरू देखेको छ भने महिलाकोमा चाहिँ यो फोर्थ नम्बरमा आउँछ क्यान्सरहरूमध्ये। र सबभन्दा विडम्बनाको कुरा चाहिँ के छ भने 80% भन्दा बढी पाठेघरको मुखको क्यान्सर हाम्रो जस्तो लो मिडल इकोनोमिक कन्ट्री भन्नाले हाम्रो जस्तो कन्ट्रीहरू, इन्डिया, नेपालहरू जस्तो कन्ट्रीहरूमा देखा परेको छ र 90% भन्दा बढीको मृत्यु पनि हाम्रो जस्तो देशहरूमा नै हामीले पाइरहेको छौँ यो कारणले, यो सर्भाइकल क्यान्सरको कारणले। र यो एकदम किलिङ, यो लिडिङ किलर भन्नाले यसले मृत्युदर पनि एकदमै बढाइराखेको छ, त्यही भएर चाहिँ यसलाई लिडिङ किलरको रूपमा हामीले पाइराखेको छौँ अहिले। र सरस्वती यदि सबै ग्लोबल्ली हेऱ्यो भने 46% चाहिँ एकदम अर्ली स्टेजमा, हामीले स्टेज भन्छौँ होइन क्यान्सरमा। अघि पनि विष्णु डाक्टर साहबले भनेर जानुभयो, अर्ली डिटेक्सन भयो भने प्रिभेन्ट हुन्छ, यानि कि एकदम अर्ली स्टेजमा कुनै पनि क्यान्सर पत्ता लगायो भने त्यसको पुरा निको हुने सम्भावना हाई हुन्छ। तर जति लेट स्टेज आयौँ त्यति चाहिँ सम्भावना कम हुँदै जाने हो। भनेपछि अर्ली स्टेजमा कति प्रतिशत आउँदो रहेछ भन्दाखेरि वर्ल्ड वाइडै हामीले 46% मात्र पाएछौँ। अब नेपालको सिनारियो हेरौँ। यदि नेपालमा हेऱ्यौँ भने हाम्रो नेसनल डाटा जुन हुन्छ त्यो चाहिँ गभर्मेन्टले अझै इस्ट्याब्लिस गर्ने प्रोसेसहरूमा हामी लागि परिरहेका छौँ र यो सबै इन्स्टिट्युसनल बेस्ड डाटा हो भन्नाले चाहिँ हामी जुन जुन अस्पतालहरूमा क्यान्सरको उपचार हुन्छ त्यो सबै डेटाहरूलाई कलेक्ट गरेर एकुमुलेट गरेर निकालेको हो। त्यही भएर चाहिँ अलिकति तलमाथि हुनसक्छ। अब हामीले हेर्दाखेरि यो 2000भन्दा बढीमा चाहिँ सर्भाइकल क्यान्सर, पाठेघरको मुखको क्यान्सर वर्षेनी देखेको छौँ र त्यसले गर्दाखेरि 1300भन्दा बढीको मृत्यु भइरहेको देखेको छौँ। तर यसमा अझै पनि म भन्न चाहन्छु योभन्दा बढी नै हुनुपर्छ, किनभने आएको हामी कहाँ भएको डेटाहरू मात्र हो र कतिपय दिदीबहिनीहरू आउनै भएको पनि छैन। त्यही भएर यसमा धेरै अन्तर हुनसक्छ। र हाम्रोमा एकजना चाहिँ 15 वर्षको पनि फिमेल हुनुभएको भएर यो डेटा 15 वर्षको पनि इन्क्लुड गरेको हो। तर हेर्दाखेरि हेर्नुहोस् त 15देखि 44 भनेको त एकदम यङ एज हो। यति यङ एजको फिमेलहरू मृत्युको मुखमा गइरहेको छ, त्यो पनि पाठेघरको मुखको क्यान्सरले गर्दा। र पाठेघरको मुखको क्यान्सर एउटै मात्र यस्तो क्यान्सर हो जुन टाइमभन्दा धेरै अगाडि हामीले लाग्नुभन्दा धेरै अगाडि हामीले यसलाई पत्ता लगाउन सक्छौँ, यसबाट बच्न सक्छौँ। तर पनि यसको कारणले यति यङ जेनेरेसन पपुलेसनहरू, फिमेलहरू, महिलाहरूले मृत्यु अप्नाइरहनु परेको छ। र हाम्रो कन्टेक्स्टमा 5% भन्दा पनि कम मान्छेहरू अर्ली स्टेजमा आउनुहुन्छ। यसमा हाम्रो कमी कमजोरी अवश्य पनि छ, किनभने मेजोरिटी त एकदमै धेरै सिम्टम भएपछि मात्र आउँछ। र हाम्रो के छ चलन चल्ती, अस्पतालको ढोका कहिले खोल्छौँ हामीले? जब हामीलाई एकदमै गाह्रो हुन्छ। नर्मलमा हामी तन्दुरुस्त छौँ, सबै नर्मल छ भने हामी हस्पिटल किन जाने? रमाइलो गर्न जाने, कपाल बनाउन जाने, पार्लर जाने, मोज गरौँ, मस्ती गरौँ, पार्टी जाउँ, यस्तो कुराहरूमा हामी फोकस गर्छौँ। तर अस्पताल निरोगी अवस्थामा जाने कुरामा चाहिँ हामीले फोकस गर्दैनौँ। एक दिन गयो भने 3-4 दिन डक्टरले के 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 लगाइदिन्छ, यो गर ऊ गर, हे हप्ता दिनै जान्छ, दिक्क लाग्छ। तर त्यो हप्ता दिनको कामले हामीलाई एक वर्षसम्म ढुक्क बनाइराखेको कुरा हामीले बिर्सन्छौँ। त्यही भएर हामी नर्मल्ली पनि जाँच गर्नुपर्छ भन्ने कुरामा चाहिँ म तपाईँलाई फेरि पनि फोकस गर्न चाहन्छु। र नेक्स्ट, अब यो चाहिँ सरसर्ती तपाईँहरूलाई यो कस्तो हुन्छ भनेर देखाएको, यो चिप्लो पार्ट जुन छ यो पाठेघरको मुख यस्तो हुनुपर्छ नर्मल्ली, तर यो जुन छ नि यो चाहिँ ग्रोथ हो, एबनर्मल टिस्यु हो। अब यो यसरी देखाइएको पोर्सन भयो, यो कसरी बसेको हुन्छ पाठेघर भनेर देखाइएको मात्र हो। र हामीले हेर्दाखेरि जुन सुताएर जाँच गर्ने बेलामा हामीले जुन देख्ने पार्ट छ यो चाहिँ यो हो। र यो चाहिँ नर्मल फिमेलकै, नर्मल मान्छेकै पार्ट देखाएको हो। यो त फोटो भयो, यो चाहिँ नर्मल मान्छेकै हो, यसरी ग्रोथ देखिन्छ। अलिकति क्लियर पिक्चर चाहिँ छैन। अब कुनै पनि रोगको होइन, कुनै रोग लाग्यो भने सिम्टम त अवश्य पनि दिन्छ। जस्तो कि ज्वरो भनेको के हो? रोग हो। खोकी भनेको रोग हो होइन। सिम्टम भन्नाले साइन एन्ड सिम्टम्स भनेको कुनै पनि रोग लागेछ भने त्यसले साइन एन्ड सिम्टम्स दिन्छ। अब पाठेघरको मुखको क्यान्सरको यानि या फेरि पाठेघरकै क्यान्सरको के सिम्टमहरू होला? के पाठेघरको मुखको क्यान्सरको बिरामीहरू एकदमै खोकी लाएर या चाहिँ रगत खकारबाट रगत बगेर आउनुहुन्छ कि के सिम्टमहरू होला? सिम्टमै छैन कि? हुन त एकदम अर्ली स्टेजमा सिम्टम नहुन पनि सक्छ, एकदम अर्ली स्टेजमा हामीले सिम्टम नहुन पनि सक्छ र एकदमै नेग्लेक्ट गर्न सक्ने सिम्टम भनौँ, नेग्लिजेबल नर्मल्ली पनि कहिलेकाहीँ इन्फेक्सनहरूमा मात्र हुने सिम्टम पनि पाउन सक्छौँ। तर जसरी जसरी फैलिँदै जान्छ या चाहिँ टाइम बित्दै जान्छ यसले सिम्टम अवश्य पनि दिन्छ। कुनै पनि क्यान्सर कुनै पनि शरीरको कुनै पनि अङ्गमा हुनसक्छ र कुनै पनि मानिसलाई हुनसक्छ, वृद्ध अवस्थाको मान्छेलाई, बच्चालाई, फिमेल मेल सबैलाई हुनसक्छ। र कुनै पनि अर्ग्यानमा हुन्छ भनेपछि क्यान्सरको सिम्टम अर्ग्यान वाइज आउने भयो, जस्तो कि पाठेघरको मुखको क्यान्सर भयो या फेरि लङ क्यान्सर भनौँ न, फोक्सोको क्यान्सर। फोक्सोको क्यान्सरको त सिम्टम तपाईँहरू सबैलाई थाहा हुन्छ, थाहा छैन र? के हुन्छ? कतिले त खोकी पनि रहनु भएको छ। खोकी सबभन्दा पहिला होइन, एकदमै लामो समयसम्म खोकी लागिरहने, निको नहुने, औषधि उपचार गर्दा पनि खकारमा रगत आयो, जुन चाहिँ हामी टिबी मात्र हुन्छ सक्ला भनेर पहिला सोच्थ्यौँ भने यो क्यान्सर लङ क्यान्सरको मुख्य सिम्टम पनि हो। त्यस्तै गरी अब पाठेघरको मुखको क्यान्सरमा के होला त? एक हिसाबले पाठेघरको मुखको क्यान्सर र पाठेघरको क्यान्सरमा हामी अलिकति लकी मान्छौँ, किनभने उपचार सम्भव भएकोले मात्र होइन कि एकदम अर्ली सिम्टम दिन्छ यसले, र जति अर्ली सिम्टम दियो त्यति हामी चाँडै स्वास्थ्यकर्मीकोमा पुग्छौँ र त्यति चाँडै अर्ली डिटेक्सन हुने भयो, त्यति चाँडै निको हुन पाउने भयौँ हामी। र जति अर्लीमा निको गर्न सक्छौँ त्यति लेट स्टेजमा सम्भावना कम हुँदै जाने भयो। भनेपछि यसले के सिम्टम देला त? एकदम एकदम नर्मल सिम्टमहरू दिन सक्छ। र मेन क्याटेगोराइज तपाईँहरू सबैले यो सिम्टमहरूलाई नबिर्सिनु होला भन्ने हिसाबले चाहिँ हामीले मेन सिम्टम भनेको ब्लिडिङ हो। कहाँबाट ब्लिडिङ? खकारमा होइन त भनिदिनुहोस्, निन्द्रा लाग्छ न त तपाईँहरूलाई, म एकहोरो बोल्यो भने त खकारमा त अवश्य पनि होइन, योनिबाट रगत जानु। रगत त महिनावारी हुने बेलामा पनि जान्छ, त्यो हो त होइन। भनेपछि एबनर्मल रगत जानु र एबनर्मल रगत जानुलाई मुख्य विभाजन गर्दाखेरि महिला दिदीबहिनी जसको महिनावारी रोकिसक्यो उहाँहरूलाई पनि समावेश गर्नुपर्छ। महिनावारी रोकिने उमेर भनेको कहिले हो? को महिलालाई चाहिँ हामीले महिनावारी रोकियो भनेर मान्ने? कसैको 3 महिना भएको छैन कुनै कारणवश महिनावारी रोक्यो मानौँ कि नमानौँ? नमानौँ। 20 वर्षको केटी प्रेग्नेन्टै भयो, महिनावारी त हुँदैन, महिनावारी रोकिसकेको मान्छे मान्ने? अवश्य पनि समय कतिसम्म र एज कुन क्राइटेरियाको एज ग्रुप भनेर छुट्याउनु पर्यो। 45 वर्षभन्दा बढी उमेरका महिलाहरू र 1 वर्षसम्म कन्टिन्युस यदि तपाईँको मेन्स यानि कि पिरियड हुँदैन भने उहाँहरूलाई चाहिँ यो क्याटेगोरी महिनावारी रोकिसकेको, यानि कि इङ्ग्लिसमा मेनोपाउज्ड वुमेन भनेर भन्छ, महिनावारी रोकिएको फिमेलहरू मान्छ। उहाँहरूमध्ये कसैलाई पनि अलिकता पनि योनिबाट स्पटिङ मात्र, जस्तो कि थोपा थोपा 2-4 थोपा गयो भोलिपल्टदेखि देख्दैन, त्यस्तो मात्र भए पनि हामी सतर्क हुनु पर्यो। किनभने पाठेघरको मुखको र पाठेघरकै भित्री भागको दुवै क्यान्सरमा चाहिँ यो प्रमुख लक्षण हुनसक्छ। तर त्यो भन्दामा सबै महिलाहरूलाई यो क्यान्सरैले गर्छ भन्ने पनि छैन। कहिलेकाहीँ के हुन्छ, हाम्रो हर्मोनहरू बन्द भइसक्छ, महिनावारी रोकिएको भनेको हर्मोन बन्द भयो, हर्मोन बन्द हुने बित्तिकै त्यहाँ योनि सुक्खा हुने, त्यहाँ इन्फेक्सन हुने त्यो चान्सेसहरू पनि नभएको होइन, त्यसले गर्दा पनि हुनसक्छ। तर प्रमुख लक्षण हुन गएको भएर यसमा हामी सतर्क हुनु जरुरी छ। र अर्को ब्लिडिङ कस्तो? यौन सम्पर्कपछि, यौन सम्पर्कपछि रगत यदि गइरहेको छ भने यसमा पनि हामी सतर्क हुनुपर्छ। किनभने कुनै पनि यौन क्रियाकलापले ब्लिडिङ गर्छ भन्ने छैन, तर कहिलेकाहीँ पाठेघरको मुखमा सामान्य घाउ या इन्फेक्सन भयो भने पनि हुन त सक्छ, तर यो पनि मुख्य कारण हुनसक्छ, मुख्य लक्षण हुनसक्छ। त्यही भएर हामी सतर्क हुनुपर्छ। अर्को ब्लिडिङ भनेको कुनै पनि एबनर्मल ब्लिडिङ, जस्तो कि महिनावारी त महिनामा एकचोटि हुन्छ कि दुई तिनचोटि हुन्छ? एकपटक हुन्छ नि महिनावारी, त्यही भएर त महिनावारी भन्छ हो, हामी बार्छौँ पनि नि जुन, त्यो नर्मल हो। तर त्यो नर्मल फेनोमेनामा कुनै पनि चेन्जेस आए तपाईँहरूको भने त्यो एबनर्मल भनेर सोच्नु पर्यो। हुनसक्छ हामीले गर्भनिरोधक औषधि नै पनि प्रयोग गरिरह होला, या चाहिँ बच्चा नपाउनको लागि कपर्टी लगाउँछ हामीले, यहाँ यो लगाइरहेको हुन्छ हातमा होइन, यस्तो चिजहरू पनि लगाइरहेको हुन्छ जसले गर्दाखेरि महिनावारीमा अन्तर आउन सक्छ। कतिपय मान्छेको कपर्टी लाउँदाखेरि 6 महिना 7 महिना अलिअलि स्पटिङहरू ब्लिडिङहरू भइरहन पनि सक्छ, तर त्यो छुट्याउनु त पर्यो, ए यो क्यान्सरैले त होइन भनेर छुट्याउनु त पर्यो। त्यही भएर हामी सचेत रहनुपर्छ। यो बाहेक यो मुख्य लक्षण भएकोले मैले तपाईँलाई लामो रूपमा अलि विस्तृत जानकारी दिन खोजेको हो। त्यो बाहेक अरू लक्षणहरू पनि हुन्छ।
मैले अघि नै भने तपाईँलाई, कुनै पनि क्यान्सर एक अङ्गबाट अर्को अङ्गमा सजिलै सर्न सक्छ। एउटा रगतको माध्यमबाट डिस्टेन्स भन्नाले टाढा टाढाको अङ्गमा, पाठेघर कहाँ तल हुन्छ, लङ्स ब्रेन भनेको माथि भयो, त्यहाँ पनि जान सक्छ रगतको माध्यमबाट या ग्रन्थीको माध्यमबाट भने। नर्मल्ली अर्को जाने भनेको लोकल्ली हुनाले अब जस्तो छरछिमेकीमा हामीले समावेश गर्दै जान्छौँ, केही कुरा थाहा पायो भने यता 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 दिन्छौँ नि होइन, हामीले भन्न रुचाउँछौँ भने जस्तै यो रोगले पनि आफ्नो नराम्रो एबनर्मल टिस्युहरू दिन खोज्छ। भनेपछि जुन शरीर जुन अङ्ग यहाँ पाठेघर छ भने अगाडि पिसाबको थैली हुन्छ, पछाडि दिशाको बाटो हुन्छ, यो अङ्गहरूलाई छिट्टै समावेश गर्न सक्छ। भनेपछि यसले यो समावेश भइसकेपछि दिने सिम्टमहरू बेग्लै हुनसक्छ, जस्तो कि पेट एकदम फुल्नु, दिसा पिसाबमा नै रगत आउनु, यानि कि फेरि योनिबाट पनि दिशा आइदिनु, यस्तो समस्याहरू पनि आउन सक्छ। या फेरि दिशा गर्न गाह्रो हुने, कब्जेट हुने, राम्रो सजिलै नहुने, या पिसाब फेर्दा रगतहरू आउने, कहिलेकाहीँ त टिस्युहरू जस्तो डल्लो डल्लो मासु नै आयो भनेर पनि आउन सक्ने। भनेपछि नर्मल्ली यो यसरी फैलिँदै गयो भन्ने पनि बुझ्नुपर्ने हुन्छ। त्यो बाहेक चाहिँ मेन सिम्टम भनेको चाहिँ हाम्रो ब्लिडिङै हो, रगत बग्नु। अब अघि पनि हाम्रो डाक्टर साहबले, विष्णु डाक्टर साहबले भनेर जानुभयो भाइरस भाइरस भनेर। भाइरस भन्ने बित्तिकै डरलाग्दो अवस्था पक्कै पनि छ अहिले, किनभने कोरोनाको भाइरसले हामी माझ धेरैलाई दुःख दिएको छ, सबैले दुःख पाएकै पनि छौँ। त्यही भएर भाइरस भन्ने बित्तिकै डर लाग्नु स्वाभाविक हो। तर यो भाइरसमा सतर्क अवश्य पनि हुनुपर्छ, तर यो मेन इम्पोर्टेन्ट पनि हो। किन इम्पोर्टेन्ट र किन हो भने चाहिँ यो एकदम मोस्ट कमन हो। 90% भन्दा बढी पाठेघरको मुखको क्यान्सर भनेको केले गर्छ? यो भाइरसले, ह्युमन प्यापिलोमा भाइरस भन्छौँ हामीले जसलाई। यो भाइरसको सङ्क्रमण कसरी हुन्छ? यौन सम्पर्कको माध्यमबाट। यौन सम्पर्क नभएको मानिसलाई यो भाइरसको सङ्क्रमण चाहिँ खास हुँदैन। र यो स्किन स्किन टच भएर पनि हुनसक्छ। एकदम यौन व्यवहारमा नराम्रै अवस्था गरिसक्नुपर्ने भन्ने होइन, टच मात्र भयो भने पनि त्यो भाइरस अर्कोमा जान सक्छ, तर यौन क्रियाकलापको क्रममा हो। र सबभन्दा याद गर्नुपर्ने कुरा के छ भने कुनै पनि विवाहित महिलाहरूलाई चाहिँ यो भाइरसको सङ्क्रमण हाम्रो लाइफ टाइममा 80% भन्दा बढीलाई हुन्छै हुन्छ। हामी यसबाट बच्न सक्दैनौँ, तर बच्न कहाँ सक्छौँ? जाँच गरेर छ कि छैन भनेर हेर्न चाहिँ सक्छौँ। तर कतिपय कुरा के हुन्छ भने कुनै पनि भाइरस लागेको छ, हामीलाई रुगाखोकी मात्र लाग्छ नि, भाइरल इन्फेक्सन हो, भाइरल इन्फेक्सन हो भनेर सुन्छौँ नि, त्यो भाइरललाई हामीले आफैले पनि ठेल्न सक्छौँ, हाम्रै शरीरको इम्युनिटी पावरले पनि त्यसलाई धकेल्न सक्छ, त्यसलाई पछाडि पारेर हामी जित्न सक्छौँ। त्यस्तै गरी यो भाइरसलाई पनि हामीले जित्न सक्छौँ, तर इम्युनिटी पावर राम्रो हुनु पर्यो, खानपिनमा हाम्रो राम्रो हुनु पर्यो, सरसफाइमा हाम्रो राम्रो हुनु पर्यो, यो कुराहरूले पनि फरक पर्न सक्छ। र यो लाइफ टाइममा एकचोटि त हुन्छ हुन्छ भनेपछि हामी सबैलाई क्यान्सर हुन्छ भन्ने होइन। कतिपय हामीले ठेलेर जित्छौँ, कतिपय उपचार गरेर पनि जित्छौँ। र यो भाइरस 100वटा भन्दा बढी छ, तर 100वटाले नै क्यान्सर गर्छ भन्ने पनि छैन। यसमध्ये 14वटालाई चाहिँ हामीले मेन 14वटालाई चाहिँ अलिक खराब रिस्क फ्याक्टरमा राखेको छ, हाई रिस्क हो यो, यिनीहरू भयो भने चाहिँ अलिक बढी सतर्क हुनुपर्छ भन्छ। त्यो मध्ये पनि 16 र 18 नम्बर जुन लेखिएको छ त्यसले चाहिँ हामीलाई पाठेघरको मुखको क्यान्सर गर्न बढी मद्दत गर्छ, 70% भन्दा बढी चाहिँ यसले गर्छ। अब हुन त यसमा सबै कुराहरू भइसकेको छ, तर अघि भन्नुभएको जस्तै यो कोभिडको भाइरस एकचोटि लाग्ने बित्तिकै त्यसले सिम्टमहरू एज सच दिइहाल्छ, आज भयो भोलि भयो या 3 दिनसम्ममा यसले फ्लेयर अप गरिहाल्छ भने जस्तो यसले दिँदैन, यसले लामो समय लिन्छ। कुनै पनि भाइरस शरीरमा प्रवेश गरेको छ, यसको उपचारै भइरहेको छैन भने पनि यसले यहाँबाट यहाँ क्यान्सरसम्म पुग्न नर्मल्ली बिल्ड भएको, मतलब नर्मल कसैलाई केही रोगै नलागेको, जस्तो कि कसै कसैलाई एचआइभीहरू लागेको हुनसक्छ या फेरि इम्युनिटी कम्प्रोमाइज हुने रोगहरू लागेको हुन्छ, त्यो बिरामीहरूमा चाहिँ 10 वर्ष या 5 वर्ष समयमै यो भाइरसले क्यान्सरसम्म लग्न सक्छ भने नर्मलमा चाहिँ 10-15 वर्ष पनि लिन सक्छ। भनेपछि यो हो हाम्रो प्राइम टाइम जहाँ हामी बच्न सक्छौँ। अर्को भनेको अब कुनै पनि इम्युनिटी कम्प्रोमाइज रोगहरू हामीलाई लागेको, जस्तो कि एचआइभी या चाहिँ इम्युनिटी कम्प्रोमाइज हुने अरू रोगहरू पनि हुन्छ हैन। त्यो रोगहरू यदि हाम्रो शरीरमा लागेको छ भने चाहिँ यो भाइरसको सङ्क्रमण भयो भने 6 टाइम बढी चाहिँ यसले गरेर क्यान्सरमा उहाँहरूलाई चाहिँ 6 टाइम बढी, 6 गुणा बढी चाहिँ क्यान्सर हुनसक्छ भनेर भनिएको हो। अर्को भनेको जस्तो कि स्मोकिङ, अघि पनि स्मोकिङ भन्यौँ हामीले होइन, धुम्रपानको सेवन गर्दाखेरि के हुन्छ, सबैले लङ क्यान्सर हुन्छ चाहिँ भन्छ, मुखको क्यान्सर पनि हुनसक्छ। तर पाठेघरको मुखको क्यान्सर यदि हामीले हेऱ्यौँ भने पाठेघरको मुखको क्यान्सर पनि 2 गुणाले बढी देखेको छ जो फिमेलहरू, जो महिलाहरूले चाहिँ धुम्रपान सेवन गर्नुभएको छ। किनभने धुम्रपान सेवन गर्दाखेरि जुन टोब्याकोको केमिकलहरू हुन्छ त्यो लङ्सको माध्यमबाट, रगतको माध्यमबाट पाठेघरको मुखसम्म पनि पुग्ने रहेछ, जसले गर्दाखेरि धुम्रपान आफैले हाम्रो इम्युनिटी यानि कि रोगसँग लड्ने क्षमता कम गरिदिन्छ र त्यो ठाउँलाई पनि भल्नरेबल, त्यो ठाउँलाई पनि डरलाग्दो बनाइदिन्छ कुनै पनि इन्फेक्सन गर्नलाई। भनेपछि धुम्रपान चाहिँ ठुलो शत्रु छ पाठेघरको मुखको क्यान्सरको हिसाबले पनि। र अर्को बर्थ पिल्स भनेर अघि पनि हामीले भन्यौँ होइन, हामी नै जस्तो डक्टरहरू आएर भनिरहेको हुन्छ वर्षेनी बच्चा जन्माउनु हुँदैन, अहिले त यति महँगाइ छ कि वर्षेनी होइन एउटा बच्चा भए हुन्छ भन्ने कन्सेप्ट पनि आइसक्यो, किनभने एजुकेसन is quite expensive होइन, त्यो हिसाबले राम्रो एजुकेसन दिनुपर्छ भन्ने जुन हामीमा छ त्यसले गर्दा कम भयो। तर वर्षेनी बच्चा जन्माउने हाम्रै धेरै पछाडि फर्किनु पर्दैन, हाम्रै हजुरआमाहरूले गरिरहनु भएको प्रक्रिया यानि कि फेरि त्यति बेला गर्भनिरोधक औषधिहरूको प्रयोजन नभएको कारणले, थाहा नभएको कारणले पनि हो। तर यही कुरालाई हामीले नै, हामीहरू जस्तै डक्टरहरूले तपाईँहरूलाई भनिरहेको हुन्छ वर्षेनी बच्चा जन्माउनु हुँदैन भनेपछि बर्थ पिल्सहरू जुन चाहिँ हामीले पिल्स चक्कीहरू खाइराखेको हुन्छ त्यो पनि हाई रिस्कमा पनि राखेका छौँ, फेरि पाठेघरको मुखको क्यान्सर गराउन सक्छ है भनेर। भनेपछि हामी सचेत कहाँ हुनु पर्यो? अहिले के छ, बर्थ पिल्सहरू डोज एकदम कम गरेर आएको पनि छ र कुनै पनि औषधि समय अवधि यति हुन्छ भन्ने हुन्छ। कुनै पनि बर्थ पिल्सहरू, बर्थ कन्ट्रोल पिल्सहरू चाहिँ 5 वर्षभन्दा बढी नगर्नु है सेवन भन्छौँ हामी, किनभने यसले पनि हर्मोनै हो, हर्मोन जुन बाहिरबाट गइरहेको छ यसले पनि पाठेघरको मुखलाई एकदम ससेप्टेबल भन्नाले एकदम भल्नरेबल, जसले गरेर चाहिँ एकदम रोगलाई निम्त्याउन सजिलो गराइराखेको हुन्छ। त्यही भएर चाहिँ हामीले हाम्रोमा के छ, यो तपाईँहरूलाई थाहा होला, डिपो प्रोभेरा भनेर इन्जेक्सन लगाउँछौँ नि बच्चा नपाउनु, कति वर्षको उमेरसम्म लगाउने, 3-3 महिना त थाहा छ, चट्ट कार्ड लियो हिँड्यो, लगाइदियो हिँड्यो, लगाउनुले पनि चट्ट लगाइदिन्छ सिद्धियो, ऊ 50 वर्षको छ पनि हेर्दैन, ए महिनावारी रोकिसक्यो भन्ने कुरा त थाहा हुनु पर्यो लगाउने मान्छेलाई पनि, के यसको आवश्यकता छ भन्ने कुरा त थाहा हुनु पर्यो। र लाउने मान्छे पनि सचेत छैनौँ हामी, हामीलाई थाहै छैन। भनेपछि यस्तो प्रवृत्तिले गर्दाखेरि चाहिँ हामीले झन् प्रोत्साहित गरिराखेको हुन सक्छौँ क्यान्सर हुनलाई। अर्को चाहिँ 3 भन्दा बढी बच्चा जन्माउने फिमेलहरू, महिलाहरूलाई बढी हुन्छ भन्ने। पहिला पहिला हाम्रो हजुरआमाहरूले वर्षै नै बच्चा जन्माउँछ, कहिले केही भएको थिएन पनि भन्ने मान्छेहरू हुन्छ। तर यो सर्वेले के देखाएको छ भने जति धेरै बच्चा जन्माउँछौँ त्यति नै तपाईँको कुनै पनि यौनजन्य क्रियाकलाप बढी नै हुने भयो एउटा। अर्को चाहिँ बच्चा जन्माउने क्रममा जुन बाटोबाट आउँछ भनेपछि त्यो पाठेघरको मुख भएरै आउने हो। भनेपछि बच्चा जन्माउने बेलामा त त्यत्रै सानो त भइरहँदैन, पाठेघरको मुख ठुलो हुने भयो, त्यहाँ ट्रमा हुने भयो, त्यहाँ घाउहरू चोटपटकहरू हुने भयो र त्यो कारणले गर्दाखेरि फेरि इन्फेक्सन हुने बित्तिकै भनेपछि भाइरसको इन्फेक्सन हुने भयो। त्यसले गर्दाखेरि चाहिँ धेरै वर्षेनी बच्चा जन्माउने या चाहिँ धेरै बच्चा जन्माउने फिमेलहरूमा चाहिँ यो समस्या बढी पाएका छन्। र अर्को चाहिँ सेक्सुअल एक्टिभिटिजले पनि धेरै फरक पर्छ। मैले अघि नै पनि भने पाठेघरको मुखको क्यान्सरको कारण मुख्य भनेको कारक तत्त्व नै हामीले भाइरस मानेको छौँ। भाइरसको सङ्क्रमण कसरी हुन्छ? यौन क्रियाकलाप भनेपछि एकभन्दा यानि कि धेरै पुरुषहरूसँग सम्पर्क भएको छ या फेरि एकदमै अर्ली फेजमा सम्पर्क भएको छ भनेपछि सबैले के गर्छ? भाइरसको सङ्क्रमण हुनलाई मद्दत गरिरहेको हुन्छ। जति धेरैजनासँग सम्पर्क भयो त्यति धेरै उहाँलाई भाइरसको इन्फेक्सन हुन सक्ने भयो। जति अर्ली स्टेजमा सम्पर्क भयो, यो लाइफ एक्सपान्ड त धेरै भयो नि त होइन, त्यति नै उहाँहरूमा यो भाइरसको सङ्क्रमण हुन सक्ने भयो। सबै घुमिफिरी ठोकिन्छ चाहिँ भाइरसमा नै हो। तर यो हुँदाखेरि चाहिँ हामी अझ बढी सतर्क हुनु पर्यो। यस्तो फिमेलहरूले चाहिँ अझ बढी आफूले आफूलाई यो क्यान्सरबाट बच्नलाई उपायहरू अपनाउनु पर्ने हुन्छ। अब हामीले अघि नै पनि भन्यौँ भाइरसले हुन्छ, यो रोगबाट हामी बच्न पनि सक्छौँ, क्यान्सर हुनुभन्दा अगाडि नै हामीले पत्ता लगाउन सक्छौँ भन्छौँ। सधैँ एउटा थ्योगो नै थियो हाम्रो, पाठेघरको मुखको क्यान्सरबाट हामी बच्न सक्छौँ, यसले सङ्केत 10 देखि 15 वर्षसम्म अगाडि नै दिन्छ भनेर। तर स्क्रिनिङ भन्नाले कसरी थाहा पाउने त? घर बसी बसी त कसरी थाहा हुन्छ? थाहा हुने भएन। भनेपछि के जाँचहरू छ भन्नाले स्क्रिनिङ प्रोग्राममा हाम्रो के छ? प्याप स्मेयर थाहा छ तपाईँहरूलाई? थाहा छैन? थाहा छ। कतिजनाले गर्नुभएको छ? छैन? नो, तपाईँहरू त गर्नै पर्छ, यो शनिबार नछुटाउनुहोस् प्लिज है। प्याप स्मेयर प्रोग्राम भनेको, यो प्याप स्मेयर भनेको के हो त? पाठेघरको मुखबाट थोरै तरल पदार्थ निकालेर परीक्षण गर्ने, पाठेघरको मुखको अवस्था के कस्तो छ, यसले नोक्सान पुर्याइसकेको छ कि छैन भाइरसको सङ्क्रमणले गरेर, या चाहिँ ठिक छ, के कस्तो अवस्था छ भनेर हेर्ने हो। र अर्को चाहिँ को टेस्ट भन्छ, HPV DNA test. नामैमा अघिदेखि HPV HPV भनिरहेको छु, भनेपछि यो के हेर्ने? जाँच गर्ने प्रक्रिया त्यसरी नै हो, तर यो के हेर्ने? भाइरसको सङ्क्रमण छ कि छैन भनेर हेर्ने। किन? यही भाइरस त हो जसले पाठेघरको मुखको क्यान्सर ल्याइरहेछ। भनेपछि यो भाइरसको सङ्क्रमण छ कि छैन हेर्न त त्यति नै जरुरी भयो, त्यति नै आवश्यक भयो। र प्याप टेस्टमा हामी जस्तो कि नर्मल्ली गाइनेको चेकअपलाई त हामी गइरहेको हुन्छौँ नि त फिमेलहरू, होइन, के कारणले त्यति बेलामै सुतेर उठ्न भ्या हुँदैन, हामीले निकालिसकेका हुन्छौँ, डराउनै पर्दैन, दुख्दैन, बेहोस गर्नु पर्दैन, टाइम लाग्दैन, त्यही भएर कोही पनि आत्तिनु पर्दैन, एकदम इजी हुन्छ। हामीले धेरै पैसा लाग्ने रोग जाँच पनि होइन, र यसबाट सबभन्दा त पैसाभन्दा पनि माथि रोगबाट बच्न सक्छौँ। यो एउटा मात्र टेस्ट गऱ्यो भने पनि धेरै फिमेलहरू बच्छ, तर को टेस्ट गऱ्यो भने अझ राम्रो, सेन्सिटिभिटी यसमा अझ बढी छ, अझ बढी भयो। त्यसले गर्दाखेरि चाहिँ कहिलेकाहीँ के हुन्छ भने प्याप स्मेयरमा नर्मल आइदिन्छ, तर को टेस्टमा हामीले देख्न सक्छौँ, ए 16 देखिया छ है, 18 देखिया छ है, जबकि हाम्रो नेकेड I भन्नाले आँखाले हेर्दाखेरि पाठेघरको मुख राम्रो देखिरहेको हुन्छ। त्यही भएर चाहिँ हामी यसमा अलिकति सचेत हुनु पर्यो। र प्याप स्मेयरको HPV को कुरा गर्दाखेरि जाँच कहिले गर्ने त्यो कुरा पनि थाहा हुनु पर्यो। कसलाई गर्ने जाँच? पाठेघरको मुखको जाँच कसलाई गर्ने? कोही त बोलिदिनु, निन्द्रा लाग्दैन के तपाईँहरूलाई? हजुर, गाइने डक्टरले त गरिदिन्छ, तर कसलाई चाहिँ गर्ने जाँच? फिमेललाई, एटलिस्ट मेललाई भन्नुभएको छैन नि, फिमेललाई गर्ने। ओके, सरी, पर्फेक्ट भनिदिइरहनु भएको छ। हेर्नु कतिलाई थाहा छ, मैले सिक्ने मौका पाइरहेको हुन्छु यहाँ, होइन? कति अरू कसलाई गर्ने त? को फिमेललाई गर्ने? को फिमेललाई गर्ने? एज ग्रुप भनिदिनुहोस् कि मेरो छोरी छ अरे सपोज 10 वर्षको, गर्ने नगर्ने? ओके, 20 वर्ष? ओके, मेन्स्ट्रुएसन स्टार्ट भइसक्यो त 13, 14, 11 वर्षकोहरूको त लगिदिने? Sorry, okay, main point, sexual contact भइसकेको फिमेलमा। ठिक छ, कसैको आज बिहा भयो, भोलि रिसेप्सन भयो, पर्सि लग्ने? कहिले? हजुर, केही समयपछि। ओके, यही कुरालाई अलिक ध्यान दिनुपर्छ भनेर मैले तपाईँहरूलाई भनेको। मेन इम्पोर्टेन्ट पोइन्ट भनेको त सेक्सुअल कन्ट्याक्ट भयो। किन? किनकि भाइरसको सङ्क्रमण। त्यसपछि पनि हामीले आज रिसेप्सन भोलि नलग्ने भन्यो, किन? के क्राइटेरिया छ भने एटलिस्ट 3 वर्षसम्म चाहिँ सेक्सुअल कन्ट्याक्टमा भएको हुनुपर्छ भन्छ। कुनै पनि भाइरसको इन्फेक्सनै छ भने पनि झ्वाट्ट देख्छ भन्ने पनि छैन, र कहिलेकाहीँ चाहिँ एज बार पनि हामीले राखेका छौँ, 21 भन्दा माथि पनि भन्छौँ। तर यो विदेशमा विदेशी मुलुकलाई लक्षित गरेर पनि भनिएको हो, किनभने उहाँहरूको सेक्सुअल एक्टिभिटिज अलिकति यङ एजमै सुरु भइसक्ने हुनाले चाहिँ यो एजलाई राखेको। तर मुख्य हामीले 3 वर्षको सेक्सुअल एक्टिभिटिज छ भने चाहिँ यसलाई नै मान्नुभयो भने बेस्ट हुन्छ जस्तो लाग्छ। र अब कस्तो अवस्थामा जाने? महिनावारी भएको बेलामा जाने? ओके, 4 दिन बार्ने भएर 4 दिन भन्नुभयो कि 7 दिन बार्छौँ हामी? ओके, हामीले के गर्छौँ भने हरेक महिलाहरूको चाहिँ आफ्नो आफ्नो मेन्स्ट्रुअल प्याटर्न हुन्छ होइन, कति डेजमा हुने र कति दिनको फ्लो भन्नाले कति दिनसम्म रगत बग्ने, त्यो कारणले गर्दाखेरि चाहिँ अब जस्तो कि महिनावारी कसै कसैको 7-8 दिन 10 दिन पनि हुन सक्ने भएकोले 10 डेज भन्छौँ हामीले। महिनावारी भएको दिनदेखि 10 दिनसम्म नजाने, त्योभन्दा अगाडि अर्को महिनावारी सुरु हुनुभन्दा अगाडि पनि हामी जान सक्छौँ। भनेपछि त्यो 10 डेज मात्र नजाने, किनकि हामीले पैसा पनि खर्च गर्छौँ, जाँच पनि गर्छौँ र त्यति बेला हामीले जुन जाँचको लागि परीक्षणको लागि निकाल्छौँ त्यसमा राम्रो क्लियर पिक्चर आउँदैन, हाम्रै नोक्सान हुने भएको भएर चाहिँ हामी त्यो अवस्थामा नजाने। र एक दुईवटा याद गर्नुपर्ने अरू कुरा, प्याप्समेयर जाँच गर्नलाई यदि सक्छौँ भने कहिले नर्मल्ली हामीले प्लान गरेछौँ भने 2 या 3 दिनदेखि चाहिँ यौन सम्पर्क नभएको बेस्ट। र अनि कुनै कारणवश हामीले औषधिहरू खाइरहेका छौँ, जस्तो कि कुनै रुगा लायो, कुनै केही भयो होइन, इन्फेक्सन भयो, एन्टिबायोटिकहरू खाइरहेछौँ भने पनि त्यसले पनि अल्टर गर्न सक्छ, त्यसले पनि रिपोर्टमा फरक ल्याउन सक्ने भएकोले त्यस्तो बेलामा पनि नजाने। र कुनै कारणवश तल योनिमै औषधिहरू लगाइरहेको छ भने पनि त्यो बेलामा पनि नजाने। यो कुराहरू चाहिँ अलिकति सामान्यतया याद गर्ने। अब प्याप्समेयरमा या एचपिभी डिएनएमा केही खराबी नै देख्यौँ भने के गर्ने, त्यसको पनि जाँच हुन्छ, जसलाई चाहिँ कल्पोस्कोपी भन्छ। कल्पोस्कोपी भनेको चाहिँ मेसिनले हाम्रो आँखाले हेर्ने भन्दा धेरै 300 गुणा ठुलो गरेर देखाइदिन्छ, थोरै औषधिहरू लगाएर मेसिनले हेर्छ र त्यो मेसिनले कस्तो देखिया छ र कुन ठाउँमा खराबी छ प्रष्ट रूपले छर्लङ्ग देखाउने भयो। हाम्रो आँखाले यहाँ हो कि यहाँ हो कि भन्नुपर्ने भयो भने त्यो मेसिनले चाहिँ छर्लङ्ग देखाउने भयो। किन? किनकि हामीले त्यो ठाउँबाट थोरै मासुलाई परीक्षणको लागि, मासु परीक्षणको लागि निकाल्यौँ भने छुट्टिने भएन रोग भनेर हामीले चाहिँ कल्पोस्कोपी मेसिनको थ्रु हेरेको राम्रो। बायोप्सी भन्ने त हामी सबैलाई थाहा होला, बायोप्सी भनेर गर्नुपर्छ गर्नुपर्छ भन्छ नि, यो चाहिँ कुनै पनि ठाउँमा मासु पलाएको छ या चाहिँ कुनै हामीलाई शङ्का लागेको छ भने त्यो थोरै मासु परीक्षणको लागि जुन निकाल्छौँ त्यसलाई चाहिँ बायोप्सी भन्छ। बायोप्सी कुनै पनि ठाउँबाट गर्न सकिन्छ र पाठेघरको मुखको कुरा गर्दा पाठेघरको मुखबाटै एबनर्मल टिस्युहरू जहाँ छ त्यहाँबाट निकाल्ने। र अब सिटी स्क्यान एमआरआई भनेको त हामी बच्चा बच्चाले गीत गाउँदै हिँडे जस्तै हामीलाई त कण्ठ भइसक्यो, टाउको अलि दुख्यो भने सिटी एमआरआई गरिदेऊ भन्छ हो, डक्टरभन्दा पहिला नै पनि भनिसकेका हुन्छ, ए मलाई त सिटी एउटा गरिदिनु न डाक्टर साहब, के हो के हो मलाई अलिकति ढुक्क हुन्छ। किन? बायोप्सी गरेपछि रोग पत्ता लाग्यो हो ल क्यान्सर छ या छैन भनेछ, ल क्यान्सरै छ भनेपछि उपचार पो गर्नु पर्यो डक्टरले, किन सिटी र एमआरआईमा फेरि पैसा खर्च गर्ने? त्यो कुरा कहिले सोध्नु भएको छ तपाईँहरूले? किन गर्छौँ त भने कुनै पनि रोगको अवस्था क्लिनिकली जाँच पनि गर्छौँ र नदेखिने जुन छ कुन पार्टमा गइसक्यो, कहाँ कहाँ फैलिसक्यो भन्ने हिसाबले यदि हेर्न पर्यो भने हामीले सिटी र एमआरआईको मद्दत लिनुपर्ने हुन्छ। यसले भित्रको पार्टलाई देखाइदिने भयो। किन? किनभने कुनै पनि क्यान्सरको उपचारको विधि 3 किसिमको हुन्छ। मेन एउटा अपरेसन गरेर, अर्को सेकाई यानि विकिरणको माध्यमबाट रेडियोथेरापी जसलाई भन्छ, अर्को किमोथेरापी। भनेपछि कुन माध्यमबाट उपचार गर्ने भनेर निर्धारित गर्नलाई हामीलाई यसको पनि मद्दत चाहिन्छ। कुन चाहिँ अपरेसन पहिला गर्ने कि पछि गर्ने कि के गर्ने भनेर हिसाबले निदान गर्नलाई, रोगको निदान गर्नलाई मेन सिटी एमआरआईको पनि मद्दत लिनुपर्छ। यी हुन्। प्याप्समेयरको कुरा मैले अघि नै गरिसकेँ, किन भनेर यो के के कुराहरू याद गर्नुपर्छ भनेर मात्र लेखेको हो सरसर्ती, यो भइसकेको कुरा हो। अब यो एचपिभी डिएनएको कुरा पनि हामीले गरि नै सक्यौँ। अर्को कल्पोस्कोपी मेसिन भनेको चाहिँ यस्तो हुन्छ भनेर देखाएको मात्र हो होइन। यसरी सुतेर यो यसरी मेसिनबाट हेर्छौँ, यता साइडमा स्क्रिन हुन्छ, त्यो स्क्रिनबाट ठुलो गरेर देखिरहेको हुन्छ र यसरी हामीले पाठेघरको मुख प्रष्ट रूपमा देख्न सक्छौँ। यो चाहिँ बायोप्सी भन्नाले कुनै पनि मासुको परीक्षणलाई जुन मासु निकालिएको हुन्छ योलाई बायोप्सी भन्छ। अब ट्रिटमेन्ट पनि मैले भने हैन, तीन किसिमले मेन सम्भव भनेको ट्रिटमेन्ट भनेको पाठेघरको मुखको यदि क्यान्सरको कुरा गऱ्यौँ या चाहिँ पाठेघरको क्यान्सरको कुरा गऱ्यौँ भने चाहिँ मेन भनेको सर्जरीलाई हामीले इम्पोर्टेन्स दिन्छौँ, किनभने अर्ली स्टेजमा मात्र सर्जरी सम्भव छ। तर त्यो भन्दामा हामी निराश हुनु पर्दैन। रेडियोथेरापी यानि कि विकिरण र किमोथेरापीको माध्यमबाट उपचार पनि त्यत्तिकै राम्रो छ। 10-15 वर्षदेखि यो उपचारपछि पनि हामी कहाँ महिला दिदीबहिनीहरू आइ नै रहनु भएको छ। भनेपछि यदि यो क्यान्सर अर्ली स्टेजमा डिटेक्ट भयो भने त धेरै बेस्ट, सेकेन्ड थर्डकोमा पनि आइ चाहिँ रहनु भएको छ यो ट्रिटमेन्ट पछि पनि। अब अघि पनि हामीले भन्यौँ, हुन त हाम्रो वडा अध्यक्षजी जानु भइसक्यो होइन, उहाँलाई अझ फोकस गर्न चाहेको थिएँ मैले यो कुरा। भ्याक्सिनेसन, हामीले भ्याक्सिन किन लगाइरहेछौँ कोभिडको? ए सरी, तपाईँलाई नै अझ बढी फोकस गर्न चाहन्छु म यसमा। हजुर, किन भ्याक्सिन लगाउँछौँ हामीले? कोभिडको भ्याक्सिन हामीलाई रहर लागेको के गर्यो? बच्न होइन, बच्नलाई भनेपछि जब हामीलाई कुनै क्यान्सर, कुनै कतिवटा क्यान्सरको त कारक तत्त्व नै हामीलाई थाहा छैन, त्योसँग लड्ने हामीसँग क्षमता नहोला, तर यसको त 90% भन्दा बढी हुने कारक तत्त्व त भाइरस हो। भनेपछि त्यसको अगेन्स्ट साइन्टिस्टहरूले केही न केही त निकालेको छ, त्यो के हो? भ्याक्सिन। भनेपछि यो भ्याक्सिन लाउनु त्यत्तिकै आवश्यक छ र यो गभर्मेन्ट लेभलबाट हाम्रो भएको छैन र गभर्मेन्टले हुन त प्रोटोकलहरूमा राख्ने प्रयास गरिराखेको जस्तो लाग्छ मलाई। तपाईँलाई अझ बढी जानकारी होला, तर तपाईँ गभर्मेन्ट सेक्टरमा जानुहुँदाखेरि पक्कै पनि यसको लागि चाहिँ विशेष पहल गर्नुहोला। र यो फ्री पाउनुपर्ने जस्तो हामीलाई लाग्छ र हाम्रै क्यान्सर अस्पतालमा पनि हामीले फ्रिली डेलिभर गर्न सकेका छैनौँ, इभन हाम्रै बच्चाहरूलाई पनि हामीले किनेरै लगाइदिइराखेका छौँ। तर यो भ्याक्सिनको कुराहरू चाहिँ त्यति आएको छैन, थाहा छैन हामीलाई, बच्न सक्ने कुराबाट हामी वञ्चित भइरहेछ होइन। अब यो हेर्नुहोस् त, 41वटा कन्ट्रीभन्दा बढीमा त यो हाम्रो इम्युनाइजेसन प्रोटोकल हुन्छ नि, जुन कि डिपिटी के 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 बिसिजी त्यो बच्चालाई जन्मेदेखि खोजा रोजै छ, यो प्रोटोकलमै राखिसकेको छ 41वटा भन्दा बढी कन्ट्रीले। र जुन जुन कन्ट्रीहरूमा यो भएको छ विकसित देशहरूमा होइन, विकसित देशहरूमा यो सर्भाइकल क्यान्सरको रेन्ज एकदम कम भएको छ। दुईवटा कारण, एउटा स्क्रिनिङ जुन चाहिँ हामीमा एकदम कम हुन्छ, नर्मल पपुलेसन गएर नर्मल अवस्थामा जाँच गर्ने प्रक्रिया जुन छ त्यो उहाँहरूकोमा इन्सुरेन्सको कारणले पनि होला सायद, इन्सुरेन्स हुँदाखेरि हामी कहाँ पनि एकदम बढेको छ, त्यो चाहिँ एउटा राम्रो पक्ष भन्नु पर्यो होइन। त्यसले गर्दाखेरि उहाँहरू समयमै केही रोग नलागे पनि जाँचमा परीक्षणमा जानुहुन्छ, त्यसैले गर्दा डिटेक्ट भइहाल्यो, रोगको उपचार भइहाल्यो र क्यान्सरबाट बच्यो। अर्को भ्याक्सिन, यो भ्याक्सिनेसनले पनि एकदम कम गरेको छ। क्यान्सर यस्तो तल आएको छ भने हामी कहाँ यतिकै पाठेघरको मुखको क्यान्सरको कुरा गर्दा भनेपछि यो कहिले लाउने त, कसलाई लगाउने? हुन त मेल फिमेल दुवैलाई लगाउन मिल्छ, किन मेललाई? पाठेघर त छैन, किन? किनकि यसले यो भाइरसहरूले अरू अन्य रोगहरू पनि ल्याउन सक्छ, दिशा गर्ने ठाउँको क्यान्सर पनि हुनसक्छ, ओरोफ्यारेन्क्स भन्नाले यो मुख नाक कान घाँटी भनौँ न होइन, त्यो एरियाको पनि हुनसक्छ। अनि वाटहरू भन्नाले योनिमा मुसा पलाएको यस्तोहरू पनि आउन सक्ने भएर एउटा। अर्को चाहिँ पुरुष यौन सम्पर्कको माध्यमबाट भनेपछि कसरी सर्ने भयो त यो? पुरुषले महिलालाई मजाले सजिलै दिन सक्ने भयो यो भाइरस। भनेपछि उहाँहरूले के गर्छ, हामीले ब्यागमा के के बोकेर हिँड्छौँ, उहाँले भाइरस बोकेर हिँडेको हुनसक्छ, जुन चाहिँ सजिलै फिमेललाई जान सक्छ। भनेपछि यो दुई किसिमले मेललाई पनि लाउनु राम्रो हो, आफै बच्न र फिमेल पार्टनरलाई बचाउनलाई पनि होइन। र नर्मल्ली हाम्रो नेपालमा चाहिँ एचपिभी 16 र 18लाई मात्र एलोकेट गरेर आएको छ अहिलेलाई, सर्भारिक्स भन्ने भाइरस, जुन चाहिँ हामी फिमेलहरूलाई मात्र हामीले प्रोत्साहित गरेर राखेको छौँ, किनभने मेन चाहिँ 16 र 18ले चाहिँ पाठेघरको मुखको क्यान्सरलाई रोक्ने भएको भएर यो चाहिँ कहिले लगाउने त, कुन एज ग्रुपलाई लगाउने? चिटिङ गर्दा नै हुन्छ यहाँ, कुन एज ग्रुपलाई लगाउने? सेक्सुअल रिलेसनभन्दा अगाडि नै लगाउनु पर्यो।
बुझ्नुभयो? किन राखेको यति सानो सानो बच्चाहरूको एज किन राखेको? सेक्सुअल कन्ट्याक्टभन्दा अगाडि। र अर्को क्याचअप एज भनेर पनि राखेको छ, 26 वर्षसम्म लाउन सकिन्छ, तर कन्ट्याक्टमा नभएको भयो भने बेस्ट हुन्छ। अब जस्तो कि यो एज ग्रुपले लगाउन पाएन भने छैन सिद्धियो भन्ने होइन, हामीले यहाँसम्म पनि लगाउन पाइरहेको हुँदो रहेछ, तर क्याचअप ग्रुप भनेको तर सेक्सुअल एक्टिभ नभएको हुनु पर्यो। अर्को चाहिँ पहिला पहिला चाहिँ यसरी 3टा डोजको र 2टा डोजको हुन्थ्यो होइन, जस्तो कि 18 इयर्स छ भने चाहिँ 3टा डोज लगाउनु, अनि त्योभन्दा बिलो छ भने दुईटाले एनफ छ भन्छ। तर डब्लुएचओले अहिले रिसेन्ट गाइडलाइन अनुसार चाहिँ सिङ्गल डोज पनि त्यत्तिकै इफेक्टिभ छ भनेर आएको छ। त्यही भएर चाहिँ तपाईँहरूले एटलिस्ट हाम्रो ओडामा जुन जति पनि फिमेल बहिनीहरू हुनुहुन्छ होइन, एटलिस्ट उनीहरूलाई मात्र पनि यो भ्याक्सिन दिन सक्यो भने धेरै यो रोगबाट बच्ने चान्स हाई छ। त्यही भएर चाहिँ मैले तपाईँलाई नै पनि विनम्र अनुरोध गर्न चाहेको, यो कसरी आउँछ के गर्छ होइन, यो भयो भने राम्रो हुन्छ। अब यो हाम्रो नेपालको सिनारीमा चाहिँ हामीले गभर्मेन्ट लेभलबाट खासै फेसिलिटी यसको पाएको छैनौँ, तर एकचोटि चाहिँ अस्ट्रेलियनबाट यो आएको थियो होइन, जुन चाहिँ हामीमा लगाइएको थियो भनौँ न, यो यतिजना हजारभन्दा बढीको फिमेलहरूले लगाएको थियो। यो स्लाइड राख्नुको कारण चाहिँ यसमा साइड इफेक्ट केही छैन है, नडराउनु, भ्याक्सिन लगाउँदाखेरि हामी केही होला कि भनेर डराउँछौँ नि त, त्यस्तो केही छैन भनेर मात्र राख्न खोजेको हो। अब यो डब्लुएचओले एउटा प्रोटोकलै लिएर आएको छ होइन, ताकि अब यो चाहिँ वर्ल्ड विदाउट सर्भाइकल क्यान्सर, पाठेघरको मुखको क्यान्सरलाई उन्मूलन गरौँ भनेर, जस्तो कि रोटरियनहरूले रोटरीबाट पनि एउटा गरिएको थियो, कतिपय तपाईँहरू रोटरियन पनि हुनुहुन्छ होला सायद होइन, पोलियो उन्मूलन कार्यक्रम, त्यस्तै नै यो सर्भाइकल क्यान्सरको उन्मूलन कार्यक्रमलाई पनि टार्गेट गरेको छ। 2030सम्म चाहिँ हामीले यसलाई एकदमै न्यून रूपमा ल्याउँ भन्ने कुराहरूलाई ल्याएको छ होइन। यो एकदम ब्रिफमा चाहिँ हामीलाई चाहिँदैन, खालि यसमा हाम्रो कामहरू चाहिँ भइरहेको छ। नेक्स्ट। र अब हरेक ठाउँमा चाहिँ हाम्रो प्रिभेन्सनदेखि लिएर होइन, तिनवटा किसिमले प्रिभेन्सनलाई हामीले कार्यान्वयन गरौँ भनेर एज ग्रुप अनुसार, टाइम अनुसार विभाजित गरिएको मात्र हो। स्कुलकै बच्चाहरूलाई चाहिँ यो बारेमा जानकारी पाओस् भन्ने हाम्रो दायित्व हो। त्यही भएर हामी स्कुलहरूमा पनि अवेरनेसहरूको लागि गइरहेको हुन्छौँ। र स्कुलको बोइज एन्ड गर्ल्सहरूले थाहा पायो भने यो सेक्सुअल कन्ट्याक्टबाट सर्ने भन्ने बित्तिकै यो मेन त सेक्सुअल एक्टिभिटिजहरूमा प्रिभेन्सन लिने तरिकाहरूको बारेमा पनि बुझाउनुपर्छ भन्ने कुराहरूलाई पनि फोकस गरेका छौँ। त्यो भन्दामा हामीले सेक्सुअल प्रमोट गरेको भने होइन, तर बच्नु आवश्यक भएको हुनाले जानकारी पाउनु चाहिँ पर्छ भन्ने हिसाबले यो ग्रुपलाई पनि टार्गेट गरेको छ। अब जुन चाहिँ एकदम भल्नरेबल ग्रुप भनेको यो हो र डिटेक्ट हुने र यसपछि चाहिँ क्यान्सर हुन सक्ने भएकोले यो एज ग्रुपलाई 30देखि 45को फिमेलहरू सबैले चाहिँ at least once in life time चाहिँ चेकअपमा गएको होस्, स्क्रिनिङ भएको होस् भनेर फोकस गरिएको हो। र अर्को त भइसकेको चिजलाई हामीले के कतिको समाधान गर्न सक्छौँ त्यसमा फोकस गरिएको हो। अब एउटै क्वेसन हो होइन कि क्यान्सर अर्ली डिटेक्ट हुन्छ कि हुँदैन, सर्भाइकल क्यान्सर, पाठेघरको मुखको क्यान्सर यदि र हुन्छ कि हुँदैन होइन, र यसको लागि के आवश्यक छ? तपाईँहरू सबैलाई थाहा भएको क्वेसनको एन्सर मात्र हो यो। हुन्छ अर्ली डिटेक्सन? कति बेला गयो भने हुन्छ होला? केबाट हुन्छ? स्क्रिनिङ टेस्टबाट भन्नाले रोग नलागेकै बेलामा जानु पर्यो। यो चाहिँ सर्भिकल क्यान्सरको हो। र अब सरस्वती म ब्रेस्ट क्यान्सरको थोरै जानकारी दिन्छु। ब्रेस्ट क्यान्सरकोमा चाहिँ मुख्य तपाईँले याद गर्नुपर्ने कुरा, नेक्स्ट पनि याद गर्नुपर्ने कुराहरू चाहिँ के के छ भनेर मात्र रिस्क फ्याक्टर के छ भनेर सरस्वती जान्छु होइन। जति एज धेरै भयो त्यति चाहिँ हाई रिस्कमा पर्नुहुन्छ भन्नु पर्यो। अर्को चाहिँ अब एकदमै चाँडै महिनावारी सुरु भएको फिमेलहरू छ भने, किनभने हर्मोनको एक्सपोजर भयो, जति चाँडै एक्सपोज भयो र जति लेटसम्म महिनावारी भइरह्यो त्यति नै हर्मोन एक्सपोज हुने भएकोले चाहिँ यो फिमेलहरूमा चाहिँ हुने चान्स हाई हुन्छ भन्न खोजेको हो। र अर्को चाहिँ बच्चै नजन्माउने आइमाईहरू या फिमेल महिला दिदीबहिनीहरू, किनभने हर्मोन एक्सपोज भइरहने भयो, हाम्रो 9 महिना पेटमा बच्चा हुँदाखेरि एटलिस्ट त्यो हर्मोन एक्सपोजरबाट हामी त्यति भए पनि बच्न सक्ने रहेछौँ भनेपछि यो एकदम इम्पोर्टेन्ट चिज हो। र बच्चै नजन्माउने फिमेलहरूमा बढी देख्न सक्छ यो। र अर्को चाहिँ स्तनपान नगराउने फिमेलहरूमा पनि बढी देख्न सक्छ।
किनभने सबै कुरा हर्मोनसँग रिलेटेड छ यसमा चाहिँ। अर्को अब बर्थै हामीले अब अहिले त लेट म्यारेजको चलन पनि छ होइन, त्यो भन्दामा 16 वर्षमा बिहा गरेर त हामी पक्कै पनि भन्दैनौँ, तर 30 भन्दा बढी भइसकेको फिमेलहरूको यदि बच्चा फर्स्ट बच्चा 30 पछि भएको छ भने तथ्याङ्क अनुसार चाहिँ हामीले यो पाएका छौँ कि उहाँहरूमा चाहिँ ब्रेस्ट क्यान्सरको चान्सेस हाई छ। र अर्को चाहिँ अब कुनै कारणले अब हर्मोनको जुन हाम्रो शरीरमा निरन्तर भइरहेको चिज एकैचोटि सिज हुँदाखेरि होइन, कहिलेकाहीँ चाहिँ महिना पाठेघरै फाल्नुपर्ने, डिम्बाशय नै फाल्नुपर्ने भयो भने पनि हर्मोन स्वाट्ट बन्द भयो यङ एजमै, या फेरि चाहिँ नर्मल फेनोमेनामा पनि आफ्नो टाइममा हर्मोन बन्द भयो भने पनि हामीलाई त्यो रिलेटेड प्रब्लमहरू आउन सक्छ, जस्तो कि एकैचोटि गर्मी हुने, तातो हुने, रिस उठ्ने, केही भनेकै हुँदैन, रुन मन लाग्ने होइन, त्यस्तो कुराहरू भइरहने जसले गर्दा हामी हरेक दिन नै तडपिरहेको हुन्छ। त्यस्तो बेलामा हर्मोन रिप्लेसमेन्ट थेरापी पनि पाइरहेको हुन्छ कति फिमेलहरूले, त्यो धेरै भयो भने पनि यसको चान्सेस हाई हुन्छ होइन। अब यो भयो। नेक्स्ट साइनहरू सरसर्ती यदि हेऱ्यौँ भने हामीले नेग्लेक्ट गर्न सक्ने साइन भनेको लम्प, यानि चाहिँ ब्रेस्टमा कुनै डल्लो डाल्लो आउने, हुन त यो नर्मल लम्प मात्र पनि हुनसक्छ जुन चाहिँ मैले बिनाइन ट्युमर भने होइन, क्यान्सर नभएर, तर छ छैन थाहा पाउनु पर्यो। त्यो कसरी थाहा पाउने, ब्रेस्ट सेल्फ एक्जामिनेसन कसरी गर्ने म भन्छु तपाईँहरूलाई। अर्को चाहिँ कुनै पार्ट अब हेऱ्यौँ सरसर्ती ऐना, ब्रेस्ट स्क्रिनिङ कसरी गर्ने त आफूले भने ऐनामा उभिएर हेरे पनि हुन्छ, ब्रेस्ट हेर्ने दुवै इक्वल छ कि छैन होइन, कहीँ कुनै स्तनपान बढी गराएको ब्रेस्ट छ भने हल्का ठुलो हुनसक्छ तर नर्मल्ली इक्वल हुन्छ। अब त्यसको कलर इक्वल छ कि नर्मल छ कि छैन, पिङ्क कलरको हुन्छ भनौँ या नर्मल कलरको। अर्को तपाईँको कतैतिर ब्रेस्टको कुनै भागमा एकदम बाक्लो भएर मासु आएको जस्तो या चाहिँ बिबिरा आएको जस्तो छ कि, या फेरि तपाईँको यो निप्पल भनौँ न, निप्पललाई भित्र तानेको छ कि, नर्मल्ली बाहिर हुनुपर्ने निप्पल भित्र रिट्र्याक्ट भएको छ कि, किनभने जहाँतिर ट्युमर हुन्छ त्यहाँतिर तान्न सक्छ। पहिल्यैदेखि निप्पल भित्रै भएको बच्चा जन्मेदेखि नै हुन पनि सक्छ, तर त्यो बाहेक यदि एबनर्मल अहिले मात्र आएको छ कि छैन ऐना हेरेर पनि थाहा पाउँछ हामीले। यो जाँच तपाईँ सुतेर पनि गर्न सक्नुहुन्छ, उठेर पनि गर्न सक्नुहुन्छ, नुहाइरहेको बेलामा पनि गर्न सक्नुहुन्छ, हरेक किसिमले गर्न सक्नुहुन्छ। तर ऐना हेरेर यति थाहा हुन्छ भने अर्को थाहा पाउने चाहिँ छामेर डल्लो छ कि छैन त ऐनामा स्वाट्ट देख्दैन होला भनेपछि कसरी जाँच गर्ने। यो यस्तो भयो ब्रेस्ट भनेपछि जुन ठाउँको ब्रेस्ट जाँच गर्नुहुन्छ त्यो ठाउँको हात पछाडि राख्ने है, र त्यो ठाउँको ब्रेस्टको एक्जामिनेसन हाम्रो अर्को नेक्स्ट ह्यान्डले गर्ने, तिनवटा औँला यसरी राख्ने, क्लकवाइज घडीको सुई घुमेको जस्तो घुमाउने, कुनै पनि पार्टलाई नछोड्ने, यसरी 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 सबैतिर हेर्ने। त्यसपछि निप्पलबाट केही डिस्चार्ज छ कि छैन, रगत मिसिएको तरल पदार्थ आएको छ कि पिप आएको छ कि के छ त्यो हेर्ने। र अर्को मेन पोइन्ट भनेको एक्जिला यानि कि काखीमा ब्रेस्ट क्यान्सरमा कतिपय फिमेलहरूको कहीँ डल्लो डाल्लो नभेटेर काखीमा डल्लो भयो भनेर आउनेहरूको पनि हुन्छ। त्यही भएर काखीमा ग्रन्थि बढेको छ कि छैन पनि हेर्नुपर्छ। यी चाहिँ सामान्य कुराहरू हो र कसरी जाँच गर्ने भन्ने कुरा भयो। र जाँच कहिले गर्ने त? सुत्दा उठ्दा जहिले नि हुन्छ त भने, तर एउटा टाइम होला कि महिनावारी हुने बेलामा, महिनावारी हुनुभन्दा अगाडि हामीलाई कतिपय मान्छेलाई ब्रेस्ट एकदम भारी भयो भनेर पनि भन्छ नि होइन, गाह्रो भयो, कसैलाई दुख्न पनि सक्छ, त्यही भएर त्यसलाई एक्सक्लुड गर्ने, एटलिस्ट 5-7 दिनपछि गर्ने। तर महिनावारी जसको रोकिसक्यो उनीहरूले नगर्ने, गर्ने। कहिले गर्ने? एउटा डेटलाई सर्कल गर्ने क्यालेन्डरमा र त्यही डेटलाई फलो गर्ने जहिले पनि। सबभन्दा पहिला ब्रेस्टको लागि मेन डक्टर तपाईँहरू आफै हुनुहुन्छ, त्यसपछि मात्र अरू डक्टरहरू। र एउटा पोइन्ट नोटिस गर्नु, मेललाई पनि हुनसक्छ ब्रेस्ट क्यान्सर, 0.1% हो, तर मेललाई पनि हुन्छ। र हाम्रो अस्पतालमा 4-5 जना मेलहरू हुनुहुन्छ जसको हामीले सर्जरी पनि गरिसक्यौँ। र स्क्रिनिङ टेस्टमा जुन आउनुहुन्छ नि, हामीले जुन चाहिँ अब तपाईँहरूलाई जाँच गर्नलाई लिएर आउँछौँ, टिम हुन्छ हाम्रो, त्यस्तो बेलामा मेल डक्टरहरू नै पनि हुनसक्छ जसले चाहिँ ब्रेस्ट एक्जामिनेसन गर्छ। अनि they are more perfect than us, किनभने ब्रेस्टको सर्जनहरू चाहिँ बेसिकल्ली मेलै हुन्छ प्रायः। त्यही भएर नआत्तिनुहोस्, मेल डक्टरहरू झन् एक्सपर्ट हो र मेल आयो भनेर लुकाउनु पर्दैन। आफ्नो लागि ब्रेस्ट देखाउनलाई चाहिँ अप्ठ्यारो नमान्नु होला। म यही फ्लोरबाट फेरि पनि दोहोऱ्याउन चाहन्छु, किनभने हामीहरू क्याम्पहरू जाँदा, मेल डक्टर जाँदाखेरि कतिपय मानिसहरूले देखाइदिनुहुन्न कि यो त नर्मल चेकअप हो, हामीले यसलाई चुकाउनु हुँदैन, यसको त लाभ उठाउनुपर्छ। अरू केही छ भने प्लिज सोध्नु होला। Thank you.
Thank you so much, Doctor Shrestha. Doctor श्रेष्ठीलाई चाहिँ हाम्रो क्यान्सर रिलिफ फाउन्डेसनको तर्फबाट धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु। यहाँहरूको सक्रिय सहभागिताको लागि म धेरै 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 नै धन्यवाद टक्र्याउन चाहन्छु। अब आउने शनिबार नबिर्सिकन बिहान 8 बजे यहाँहरू सबैजना उपस्थित भइदिनु होला। यहाँहरू सबैजनाले चाहिँ यो शिविरको लाभ उठाइदिनु होला। र हाम्रो डाक्टर श्रेष्ठीले जानकारी गराइहाल्नुभयो, प्याप स्मियर र ब्रेस्टको चाहिँ टेस्ट हुन्छ कमिङ स्याटरडे चाहिँ। र यहाँहरूले पनि आफ्नो टोल छिमेकमा, आफ्नो सोसियल मिडिया थ्रुबाट जति सक्दो धेरैजनालाई चाहिँ शनिबार हुन गइरहेको निःशुल्क स्वास्थ्य शिविरको बारेमा चाहिँ जानकारी गराइदिनु होला। र यहाँहरू सबैजनाको उपस्थितिको अपेक्षा राख्दै फेरि पनि यहाँहरू सबैजनालाई धन्यवाद र अन्त्यमा डाक्टर श्रेष्ठीलाई विशेष धन्यवाद। Thank you.